सायद त्यो दिन साताको पहिलो अर्थात् आइतबारको दिन थियो। सधैँ झैँ म बिहान चाँडै उठेर घरको सबै काम सकेर विद्यालय जाने तयारी गर्न लागेँ र नुहाउन भनी बाथरुममा छिरेँ अनि नुहाइसकेर बाहिर निस्केँ। आफ्नो भिजेका कपडा सुकाउन मात्र के लागेको थिएँ। आमाले भान्साबाट बोलाउन थाल्नुभयो, खाना चिसो भयो छिटो आइज भन्दै। अनि म भान्सामा गएर आमाले मेरो लागि भनेर पस्केर राखिदिनु भएको खाना हतार हतार खाएर हात धुन भनी म इनारतिर लागेँ। त्यति गरिसक्दा बिहानको घडीले 9:30 बजाएको पत्तै भएन। अनि हतार हतार आफ्नो कोठामा छिरेँ विद्यालयको पोसाक लाउन अनि चट्टै मिलाएर कपडा लगाइसकेर बाहिर निस्केँ। त्यति गरिसक्दा बिहानको 10 बजिसकेको थियो। अनि म आँगनमा राखेको साइकल लिएर विद्यालयतिर लागेँ। त्यस दिन अलि अबेर भएकोले विद्यालय पुग्दा पाले दाइले गेट बन्द गरिसक्नु भएको थियो। अनि कति बिन्ती गर्दा बल्ल बल्ल गेट खोलिदिनु भयो। भोलिदेखि चाँडै आउने बाचाका साथ अनि दौडिँदै कक्षा कोठातिर लागेँ। तर कक्षा कोठामा पुग्दा सबै साथीहरू बाहिर गफ गरेर बसिरहेका थिए, किनकि त्यो दिन पहिलो घन्टीको सर आउनुभएको रहेनछ। अनि मनमा एक किसिमको आनन्द महसुस भयो, कमसेकम त्यस दिन पहिलो घन्टीको पढाइ छुटेन। करिब 30 मिनट बितेपछि दोस्रो घन्टी बज्यो र दोस्रो घन्टी पढाउन कोठामा सर आउनुभयो। जय निरौला थियो उहाँको नाम। सरले इङ्ग्लिस विषय पढाउनुहुन्थ्यो र सर कोठामा आएपछि हामी सबैलाई किताब खोल्न लगाउनु भयो र हामीले पनि सरको कुरालाई अटेर नगरी आफ्नो आफ्नो अगाडि इङ्ग्लिस किताब खोलेर राख्यौँ। अनि सरले पढाउन सुरु गर्नुभयो। हामी सरले पढाएको ध्यान दिएर सुनिराखेका थियौँ र सरले पढाउने क्रममा हामीलाई प्रश्न पनि सोध्दै गर्नुहुन्थ्यो। अनि प्रश्न सोध्ने क्रममा सरले सबैभन्दा पहिलो बेन्चमा बस्ने एकजना केटीलाई बसिरहेको ठाउँबाट उठ्न लगाउनु भयो र प्रश्न सोध्नुभयो कि माइन्ड के हुन्छ भनेर। अनि उसले अत्तालिएर भनौँ या डरले त्यस प्रश्नको उत्तर म्याड हुन्छ भनेर गलत उत्तर दिएकी थिए। त्यति बेला सरलाई पनि साह्रै रिस उठेछ क्यारे, त्यो केटीलाई खुब गाली गर्नुभएको थियो। कोठामा सबैजना उसलाई हेरेर हाँसिरहेका थिए। मानौ त्यस दिन ऊ हाँसोको पात्र नै बनेकी थिए सबैको लागि। तर म भने कसैको मतलब नगरी एकहोरो उसैलाई मात्र हेरिरहेको थिएँ। त्यस दिन कक्षा कोठामा के के भयो, कुन कुन पाठ पढाइ भयो, कतै ध्यान गएन, मात्र उसैलाई हेरेर बित्यो त्यो दिन। हामी 2 महिनादेखि एउटै कोठामा बसेर पढिरहेका रहेछौँ, तर पनि मैले किन देखिनँ उसलाई? के यो आजभन्दा पहिला कहिले विद्यालय आएकी थिइनँ त? उसको नाम के होला? यस्तै यस्तै कुराहरू मनमा खेल्न थाले। त्यस दिनदेखि त उसकै बारेमा मात्र सोच्न थाल्यो मनले। यसरी उसलाई हेरेरै बिताए 2-4 दिन त, तर उसको नाम भने अझै थाहा पाउन सकिनँ, किनकि उसकै केटी साथीहरूसँग हिँड्ने बोल्ने गर्थे अनि म मेरै केटा साथीहरूसँग रमाउने गर्थेँ, तर मेरो मन र नजर भने उत्तिरै हुने गर्थ्यो। यसरी नै बिताएँ 5 दिन त, तर उसको नामसँग अझै म अपरिचित नै थिएँ। मैले कोसिस पनि नगरेको होइन उसको नाम थाहा पाउनलाई, तर अरू सबैले थाहा पाउलान् भन्ने डर पनि उत्तिकै थियो मनमा। त्यसरी नै उसलाई हेर्दै अनि उसकै बारेमा हजारौँ सपनाहरू मनमा सजाउँदै बित्यो मेरो पाँचौँ दिन पनि। र छैठौँ दिनको दिन सधैँ चाहिँ म बिहान विद्यालय पुगेँ। त्यस दिन अलि चाँडै गएको थिएँ, सायद उसलाई हेर्ने इच्छा अलि बढी नै जागेछ क्यारे मनमा। केही छिनपछि विद्यालयको घन्टी बज्यो। सबैजना कोठामा पसेर आफआफ्नो ठाउँमा बसे, तर मेरो नजर भने उसको पर्खाइमा थियो, किनकि ऊ त्यस दिन पहिलो घन्टी लाग्दासम्म आइपुगेकी थिएन। केही छिनपछि सर कोठामा आउनुभयो। सर कोठामा छिरेर हाजिर मात्र के गर्न लाग्नु भएको थियो। मेरो आँखा अन्यासै विद्यालयको गेटतिर नजर लाउन पुग्यो, जहाँ ऊ दौडिँदै आइरहेकी थिए। मनमा केही आनन्द भयो उसलाई देखेपछि। ऊ आएर ढोकाबाट सरको अनुमति लिएर कोठाभित्र पसी अनि आफ्नो ठाउँमा गएर बसी। त्यो दौडिँदाको पीडा अनि ढिला आएकोमा सरले गाली गर्नुहोला कि भन्ने डरलाई जसोतसो भित्रै दबाएर मन्द मुस्कानको साथ अनि सरले हाजिर गर्न सुरु गर्नुभयो। म ध्यान दिएर सुन्न लागेँ। कमसेकम हाजिर गर्दा उसको नाम थाहा पाउने मौकालाई म गुमाउन चाहन्नथेँ, तर मेरो दुर्भाग्य त्यस दिन सरले हाजिर नामबाट नगरेर रोल नम्बरबाट गरिदिनु भयो। सरदेखि रिस पनि नउठेको होइन, खुब रिस उठेको थियो। आखिर आज एक दिन नामबाट बोलाइदिएको भए सरको के जान्थ्यो र? लाग्यो त्यस दिन पनि उसको नाम थाहा पाउने मेरो सपना अधुरै रहने भयो। अनि निराश भएर कोठामै झोक्राएको कुखुरा जस्तो भएर बसिरहेँ। तर मेरा अरू साथीहरू भने कोही पानी पिउन गए, कोही बाहिर बसेर गफ गर्न थाले। अनि ऊ पनि आफ्नो साथीहरूसँग बाहिर निस्केर पानीको धारा भएतिर लागि, सायद प्यास लागेछ क्यारे। तर म भने निराश रूपी आफ्नो अनुहार लिएर कोठामै बसिरहेँ। अनि यत्तिकैमा मेरो एउटा साथी जो अलि अचम्मको थियो, मानव एउटा बच्चा जस्तो व्यवहार गर्थ्यो, गान्धीराम थियो उसको नाम। खै कसरी उसले थाहा पाएछ क्यारे। सायद मैले एकहोरो उसैलाई हेरेको त्यो साथीले याद गरिरहेको थियो। अनि मेरो छेउमा आएर बिस्तारै सोध्यो कि तिमी त्यो केटीलाई मन पराउँछौ? म छक्क परेर त्यो साथीलाई हेरिरहेँ। एउटा पीडा त छँदै थियो, अब यसले थाहा पायो, अब भोलिसम्म पुरा विद्यालयमा थाहा हुने भयो भन्ने कुराले सताउन थाल्यो। उसले त्यति भनेपछि मलाई कता कता मनमा डर लाग्न थाल्यो कि भोलि अरू सबै साथीहरूले थाहा पाए भने के होला, उसले मलाई के सोच्ली। म यस्तै यस्तै कुरा सोचेर बसिरहेको थिएँ, तर त्यो साथीले मैले थाहै नपाई कति बेला कति बेला मेरो किताब लगेर त्यो केटीको किताबसँग मिसाएर राखिदिएछ। अनि फेरि मेरो छेउमा आयो कछुवाको चालमा र भन्यो, मैले तिम्रो किताब लगेर त्यो केटीको किताबसँग राखिदिएको छु। अब त झन् मनको ढुकढुकी यति बढ्यो, यस्तो लाग्दै थियो कि मेरो मुटु कुनै सोनी कम्पनीको होमिटर हो जुन निकै द्रुत गतिमा धड्किरहेको थियो। तर त्यति बेलासम्म ऊ कोठामा आइपुगेकी थिएन। मलाई सम्हालेँ र गएर आफ्नो किताब निकालेर ल्याएँ। त्यस दिनको मेहनत पनि खेर गयो उसको नाम थाहा पाउने। मेरो कोसिस अब भोलिको निम्तिलाई सार्नुपर्ने भयो। यस्तै यस्तै कुराहरू मनमा खेलाउँदा खेलाउँदै कतिखेर दिउँसोको 4 बज्यो पत्तै भएन। यतिकैमा पाले दाइले छुट्टीको घन्टी बजाउनु भयो र सरले पनि पढाउँदै गरेको पाठलाई भोलिको निम्ति साँचेर हामीलाई घर जान भन्नुभयो। अनि सबै साथीहरू आफआफ्नो घरतिर लागे। तर म भने असफलताको पीडा मनमा बोकेर निराशापनलाई साथमा लिएर आफ्नो घरतिर लागेँ। विद्यालयको गेट बाहिर ठुलो चौर थियो जहाँ हरेक किसिमको कार्यक्रमहरू, फुटबल गेमहरू हुने गर्थ्यो र म गेटबाट तल चौरमा मात्र पुगेको थिएँ। कसैले पछाडिबाट ठुलो आवाज दिएर कसैलाई बोलाइरहेको थियो, कल्पना। मैले पछाडि फर्केर हेरेँ, एउटा केटी हाँस्दै दौडिरहेकी थिए, तर मैले भने उसले कसलाई बोलाएकी हो पत्तै पाउन सकिनँ, किनकि उसले बोलाएकी 4 जना केटीहरूमध्ये एउटी मेरी मायालु पनि थिए। अब त्यो 4 जना मध्ये कल्पना कसको नाम हो त? यो जान्ने कोसिसमा म उनीहरूको पछि पछि गएँ। मेरो सौभाग्य उसको र मेरो घर जाने बाटो केही पर समय एउटै रहेछ। मनमा केही आनन्द महसुस गरेँ। यसरी जाने क्रममा करिब 10 मिनट हिँडेपछि त्यो ग्रुपका 4 जना मध्ये 2 जना एउटा चिया पसलमा पसे र बाँकी 2 जना चाहिँ बाहिर गफ गर्न लागे। त्यसमध्ये एउटी चाहिँ मेरै दिलकी रानी थिए। सायद केही खान मन थिएन या त गोजीमा पैसा थिएन, त्यो बुझ्न सकिनँ मैले। मैले कसैलाई पर्खिएको बहाना गरी उनीहरूको छेउमा गएर उभिएँ। सायद उनीहरूको छुट्टिने बेला भइसकेछ। अनि एउटीले भनी, राम्रोसँग जाई, मानौ उनीहरू अब कहिले पनि नभेटिने गरी छुट्टिँदैछन्। अनि ल ल भनेर मेरी वाली पनि आफ्नो घरतिर लागि। तर भर्खरै छुट्टिएर चिया पसलभित्र पसेकी उसकी साथी हतार बाहिर निस्केर बोलाई, ओए कल्पना। मानौ उसले मेरो मनको कुरालाई बुझेर उसलाई बोलाएकी हो। अनि उसले पनि फर्केर हेरी र सोधी, के भयो? अनि साथीले सोधी, भोलि स्कुल आउँछिस् कि आउँदिनस्? अनि ऊ आउँछु भन्दै आफ्नो घरतिर लागि। म पनि एक साताको मेहनतपछि उसको नाम थाहा पाउँदा खुसी खुसीमा नै रहेन, मनमा नै रमाउँदै आफ्नो घरतिर लागेँ। म घर पुगेर सरासर आफ्नो कोठामा पसेँ र आफ्नो कपडा फेरेँ अनि भान्सामा गएर हेरेँ। आमाले छोरो भोकाएर आउला भनी थोरै खाजा बनाएर राखिदिनु भएको रहेछ। मैले खाजा झिकेर खाँदै थिएँ। आमाले अचम्म मानेर मलाई हेरिराख्नु भएको रहेछ। अचानक मेरो आँखा आमातिर पर्न गयो अनि पो याद आयो, सधैँ बाटैदेखि आमालाई खाजा ठिक्क पारिदिनु भोक लागेको छ भन्ने मान्छे म आज केही नबोली चुपचाप आफै खाजा झिकेर खाँदैछु। छोरो साँच्चै मायामा पसेछ क्यारे। अनि खाजा खाइसकेर बाहिर निस्केँ। भर्खरको जवान केटोमा एकछिन गाउँ नडुली मन बुझाउन कहाँ सकिन्छ र, लागे गाउँतिर। केही छिनको गाउँ भ्रमणपछि पुनः फर्केर आएँ आफ्नै दरबार अर्थात् घरमा। फेरि घरमा धेरै बेर अडिन कहाँ सकिन्छ र। त्यस बेला बेलुकीको करिब 5 बजेको थियो। आफू फेरि खेलाडी मान्छे परियो, हरेक साँझ फुटबल नखेले चित्तै बुझ्दैन। अनि आफ्नो जर्सी र जुत्ता हातमा बोकेर लागे चौरतिर फुटबल खेल्नको निम्ति। केही छिन खेलेपछि अरू सबै साथीहरू आफआफ्नो घरतिर गए अनि म पनि आफ्नो घरतिर लागेँ। अनि बेलुकाको खाना खाएर फेरि गाउँ डुल्न निस्केँ घरबाट। गाउँमा मेरी एउटी केटी साथी थिए अनु, जो मसँग असाध्यै मिल्ने गर्थे। हामीबीच सबै कुराहरू सेयर हुन्थ्यो अनि मैले उसलाई भेटेर आफ्नो सबै कुरा भने। ऊ पनि धेरै खुसी थिए। त्यस दिन हामीबीच धेरै गफ भयो त्यही मायाको विषयमा। गफ गर्दा गर्दै कता कता आँखामा निन्द्रा देवीको मिसकल आए जस्तो महसुस भयो र साथीलाई गुड नाइटको सुन्दर शब्दले प्रहार गरिराखेर आफ्नो घरतिर लागेँ। घर गएर आफ्नो कोठामा सुतेँ म पनि। त्यस दिन अलि अबेर सुतेकोले होला बिहान उठ्न अलि ढिलो भएछ। कता कता कोठा बाहिरबाट केही आवाज आइरहेको थियो। होइन, आज नउठ्नु हो कि के हो? त्यो आवाज मेरी आमाको थियो। अनि आमाले बोलाएको सुनेर हत्ता नपत्ता आफ्नो ओछ्यानबाट उठेर ढोका खोलेर हेर्दा त सबैजना चियाको तातो चुस्कीसँग सुस्केर हालिरहेका थिए।
म पनि इनारमा गई हातमुख धोएर आएर सबैसँगै बसेँ। आमाले चिया ल्याएर दिनुभयो अनि चिया पिसकेर घरको सबैजना आफ्नो काममा लाग्यौँ। म पनि आफ्नो भागमा परेको सबै काम सकेर नुहाइधुवाइ सकेर खाना खाई स्कुलतिर लागेँ। स्कुल जाँदा बाटोमा यताउता दायाँ बायाँ हेर्दै गएँ, कतै कल्पनालाई बाटोमा भेट्छु कि भन्ने झिनो आश मनमा बोकेर। तर अफसोस उसँग भेट भएन। केही छिनपछि म स्कुल पुगेँ। आफ्नो कोठामा पुगेर हेर्दा त ऊ अघि नै आइसकेकी रहेछ। उसलाई देखेपछि अघिदेखि आँतिरहेको मेरो मनले केही राहत महसुस गर्यो अनि मनमा नै रमाउन थालेँ। कमसेकम उसको दर्शन त पाएँ। केही बेर कोठामा बसेपछि पहिलो घन्टी लाग्यो र कोठामा सर आउनुभयो अनि सरले सरासर आफ्नो पाठ पढाउन लाग्नुभयो। त्यस दिन कोठामा कुनै प्रश्न सोध्ने काम भएन। म ढुक्क भएँ कमसेकम त्यस कुरामा। अनि दोस्रो घन्टी बजेपछि सर कोठाबाट निस्केर अफिसतिर लाग्नुभयो र हामीलाई पनि अलिअलि तिर्खा लागे जस्तो भइरहेको थियो। अनि सर गइसकेपछि म र मेरा साथी बाहिर निस्क्यौँ र पानी पिउन भनी धारातर्फ लाग्यौँ। अनि केही छिनपछि फर्केर फेरि कोठातिर गयौँ। हामी कोठामा प्रवेश गर्न मात्र के लागेको थियौँ, कतैबाट प्रश्न आयो सुरिलो स्वरमा, कन्हैया कसको नाम हो? मैले आवाज आएतिर फर्केर हेरेँ। आवाज कल्पनाको रहेछ। अनि मेरो साथीले मन्द मुस्कानको साथमा उत्तर दियो, कन्हैया मेरो नाम हो। तर मेरो मनमा भने हजारौँ प्रश्नहरू उठिसकेको थियो। किन उसले मेरो साथीको नाम सोधी? उसको नाम सोध्नुको पछाडि के कारण छ होला? के उसले मेरो साथीलाई भित्रभित्रै मनमा सजाइसकेकी छ त? मेरो मनमा एक्कासी डर पलायो। आफ्नै गतिमा धड्किरहेको मेरो मुटु अचानक द्रुत गतिमा धड्किन थाल्यो। अनुहारको रङ एकाएक उडेको जस्तो भयो। कति गरेर समेटेको खुसी पलभरमा रित्तिएको जस्तो लाग्यो। मेरो अनुहारमा एकाएक कालो बादल छाया जस्तो भयो। म केही बोल्न नसक्ने भएँ। तर पनि मेरो साथी र उसको अगाडि अनुहारमा फिक्का आँसुको साथ खुसीको नाटक गर्नुबाहेक मसँग अर्को कुनै विकल्प थिएन। म निराश भएर साथीलाई मेरो क्लासवर्क गर्न बाँकी छ भनी झुट बोलेर त्यहाँबाट हिँडेँ अनि गएर आफ्नो बेन्चमा बसेँ, आफ्नो निहाउरो अनुहार अनि चर्केको मुटुलाई साथमा लिएर। निराश अनि उदासीपनको साथमा बित्यो मेरो त्यो दिन। दिउँसोको 4 बजेपछि स्कुल छुट्टी भयो। म सरासर आफ्नो घरतिर लागेँ। त्यस दिन मलाई कुनै कुरामा मन लागेको थिएन, न त केही खानै मन थियो। त्यस दिन गाउँ डुल्न, फुटबल खेल्न कतै पनि गइनँ, घरमै टोलाएर बसिराखेँ। अनि सधैँ यताउति कुदिराख्ने मलाई त्यस दिन टोलाएर बसिरहेको आमालाई मन परेन क्यारे। छेउमा आएर सोध्नुभयो, के भयो तँलाई, खाजा पनि खाइनस् के सन्चो छैन? आमालाई के जवाफ दिउँ? म अन्यलमा परेँ अनि हतार हतार आमालाई कुनै शङ्का नहोस् भन्ने हिसाबले भने, त्यस्तो केही भएको छैन, हल्का टाउको मात्र दुखेको छ भनेर आफ्नै आमालाई झुट बोल्न बाध्य भएँ त्यस दिन। अनि केही छिनपछि बेलुकाको खाना खायौँ घरका सबैजना सँगै बसेर। तर मलाई भने खाना मनै थिएन। तर पनि आमा बाबाको मन राखिदिनको लागि भए पनि थोरै खाना खाएँ र खाना खाइसकेर हातमुख धोई कोठामा बसेर ओछ्यानमा ढल्किरहेको थिएँ। कति बेला निदा आएछु पत्तै भएन। करिब रातको 11 बजेको थियो। आमाले उठाउनु भयो र ढोका लगाएर सुत भन्नुभयो। अनि उठेर ढोका बन्द गरेर फेरि सुतेँ। बिहान चाँडै उठेर आफ्नो सबै काम सकेर नुहाइधुवाइ गरेर खाना खाई स्कुलतिर लागेँ। केही छिनको यात्रापछि म स्कुल पुगेँ। स्कुल पुग्दा सबै साथीहरूको अनुहारमा हाँसो, खुसी, नयाँ जाँगर अनि उमङ्ग देखिरहेको थिएँ। तर म भने त्यही निराश अनि उदासीनताले भरिएको फुस्रो अनुहार लिएर आफ्नै ठाउँमा बसिरहेँ। केही छिनपछि कल्पना पनि आइन् अनि आफ्नो बेन्चमा किताब राखेर फेरि बाहिर गइन्। म उसलाई हेरी मात्र रहेँ। ऊ आफ्नो साथीहरूसँग गफ गर्न गएकी रहेछिन्। म उसको हरेक क्रियाकलापलाई हेरिरहेको थिएँ। केही छिनपछि मेरो साथी पनि आइपुग्यो र सोध्यो, के छ यार खबर? अनि हजारौँ पीडा लुकाएर पनि उसको अगाडि मैले झुटो मुस्कान देखाउँदै भने, ठिकै छ यार। अनि उसले हिँड बाहिर जाउँ, कोठामा के बसिराख्नु भन्दै मेरो हात समाएर तान्न थाल्यो। मैले म यहीँ बस्छु, तिमी जाऊ भन्दा उसले मानेन। उसले त्यस्तो जबरजस्ती गरेपछि मैले उसको कुरालाई नकार्न सकिनँ र उठेर बाहिर गयौँ हामी दुवैजना। बाहिर कल्पना पनि उसको साथीहरूसँग गफ गरेर बसिरहेकी थिइन्। हामी पनि उनीहरूको छेउमा गएर बस्यौँ। उनीहरू आफ्नै सुरमा गफ गरिरहेका थिए। मेरो साथी पनि मलाई केही भनिरहेको थियो। मैले उसको आवाज सुनिरहेको थिएँ तर ध्यान भने दिएको थिइनँ, किनकि मेरो ध्यान कल्पनातिर थियो। म एकहोरो उसलाई नै हेरिरहेको थिएँ। केही छिनपछि घन्टी बज्यो अनि सर पनि कक्षा कोठातिर जानुभयो। हामी पनि कोठातिर लाग्यौँ सबैजना। शुक्रबारको दिन भएकोले गर्दा सबै विद्यार्थीले आज गुड फ्राइडे मनाउने भनेर सरलाई भन्न थाले। अनि सबैजनाले भनेको देखेर सरले पनि नै भन्न सक्नु भएन र एकजना साथीलाई अगाडि बोलाएर आफ्नो प्रतिभा देखाउन लगाउनु भयो र त्यो साथीले एउटा कविता भनेर आफ्नो कलाको राम्रै प्रस्तुत गर्यो र अरू साथीहरूले पनि आफ्नो आफ्नो प्रतिभा देखाइरहेका थिए।
म भने उनीहरूको प्रतिभा हेरेर क्षणिक आनन्द लिने कोसिस गरिरहेको थिएँ। त्यतिकैमा मेरो साथीले सरलाई बोलाएर मेरो नाम दियो। उसले पनि गीत गाउँछ भनेर लगाइदियो गफ। अब अगाडि गएर गीत नगाई के सुख पाइन्थ्यो र उठेर गएँ अगाडि र एकछिन टोलाएपछि अन्त्यमा गीतै गाउने निर्णय गरेँ र एउटा हिन्दी गीत गाउन सुरु गरेँ। मेरो गीतको बोल थियो, ए आसमां तू बता दे, एक चाँद मेरा कहीँ खो गया है, कहाँ है तू उसका पता दे। मैले गीत गाउँदै गर्दा कल्पनाले एकनासले मलाई हेरिरहेकी थिइन्। मेरो नजर पनि घरिघरि उतिरै गइरहेको थियो। मैले आफ्नो गीत गाइसक्दा घन्टी पनि बज्यो र सर कोठाबाट निस्किएर अफिसतिर लाग्नुभयो। मलाई पनि कोठामा बसिराख्न मन लागेन। साथीलाई बाहिर जाउँ भनेर हामी दुवैजना बाहिर निस्क्यौँ र बसेर गफ गरिरहेका थियौँ। केही बेरपछि कल्पना र उसको एकजना साथी पनि हामी भएकै ठाउँमा आएर बसे। मेरो मनको ढुकढुकी बढ्न थाल्यो। एक्कासी उसलाई आफ्नो सामु देख्दा अनि उसले मपट्टि हेरेर भने, गीत त राम्रो गाउँदो रहेछौ त। मैले अनुहारमा थोरै हाँसो ल्याएर भने, यो गीतै राम्रो हो, मैले गाएर राम्रो भएको होइन, तैपनि धन्यवाद। सुन्दर शब्दको झटारो हानिदिएँ मैले। अनि उसले फेरि सोधी, तिमी अमृताको दाइ होइन? म झसङ्ग भएँ। उसले मेरी बहिनीलाई कसरी चिनी? फेरि मलाई पनि पहिलेदेखि नै चिन्दै रहेछ। म टुलाइरहेँ, केही बोलिनँ। ल किन नबोलेको, के भयो? उसले फेरि सोधी, तिमी अमृताको दाइ होइन भनेको? मैले उत्तर दिएँ, हो त, तर मेरी बहिनीलाई तिमी कसरी चिन्छौ? मैले उसैलाई प्रश्न गरेँ। हामी कक्षा 8 देखिकै साथी हो, उसले भने। म मनमा नै रमाउन थालेँ, तर हिजोको कुराले भने अझै कता कता सताइरहेको थियो। उसलाई मेरो साथीको नाम सोध्नुको कारण सोध्न मन लागेको थियो। उसले नराम्रो पो सोच्ने हो कि मसँग रिसाउने पो हो कि भन्ने डर पनि उत्तिकै थियो मनमा। तैपनि जे पर्ला भनेर हिम्मत गरेर सोधिदिएँ। ऊ मुसुक्क हाँसी मात्र, तर मैले भने त्यो हाँसोको मतलब बुझ्न सकिनँ। अनि फेरि सोधेँ, भन न, किन सोधेको मेरो साथीको नाम? मैले पहिलोचोटि सुनेको यो नाम, अनि को रहेछ कन्हैया नाम भएको केटा भनेर चिन्नको लागि मात्र हो, त्यस्तो केही होइन, उसले भने। म ढुक्क भएँ कमसेकम त्यो कुरामा। त्यस दिन हामी बीच धेरै कुरा भयो। त्यही दिनदेखि हामी साथी पनि भयौँ। तर मलाई भने हाम्रो त्यो मित्रतालाई मायामा बदल्नु थियो, तर कसरी सोच्न सकिरहेको थिइनँ। त्यो दिनदेखि हाम्रो मित्रता बढ्दै गयो। हामी एकअर्कासँग अलि नजिक हुँदै गयौँ। स्कुल छुट्टी भएपछि घर जाँदा पनि हामीसँगै जान थाल्यौँ। उसको र मेरो घर जाने बाटो केही परसम्म एउटै थियो। म उसलाई उसको घर जाने बाटोसम्म छोडेर आफ्नो घरतिर लाग्थेँ। उसको घर बाटोदेखि थोरै भित्र जानु पर्थ्यो। हामी सधैँ सँगै घर जान्थ्यौँ, तर पनि मैले उसको घरसम्म जाने आँट कहिले पनि गर्न सकिनँ। सायद मेरो मनभित्र ऊ रिसाउने पो हो कि मसँग नबोल्ने पो हो कि भन्ने डर भरिएको कारणले हुन सक्छ। यसरी लगभग एक महिना बित्यो। तर एक दिन सधैँ झैँ स्कुल छुट्टी भएपछि कक्षा कोठाका सबै साथीहरू आफआफ्नो घर जाने तर्खरमा थिए। स्कुल छुट्टी भएपछि को त्यहीँ बसिराख्छ आफ्नो दिनभरिको भोको पेट लिएर। म पनि घर जान भनी कोठादेखि बाहिर निस्केँ। तर सबैजना घर गइसक्दा पनि कल्पना र उसका केही साथीहरू भने कक्षा कोठामै बसिरहेका थिए। म अचम्ममा परेँ। सधैँ क्लास छुट्टी हुँदा सबैभन्दा पहिला बाहिर निस्कने उनीहरू आज सबै गइसक्दा पनि कोठामै बसिरहेका छन्। म सोच्न बाध्य भएँ अनि मनले मानेन, गएँ सोध्न। छेउमा गएर समग्रमा सबैलाई एकैचोटि सोधेँ, आज घर नजाने हो कि के हो, कि केही प्लान छ हौ आज तिमीहरूको? होइन, हामी ट्युसन पढ्न बसेको, कल्पनाले भनी। कता कता मनमा दुःख लागे जस्तो महसुस भयो। अबदेखि सधैँ एक्लै घर जानु पर्ने भयो। ल ल धेरै पर डिस्ट्रिक्सन हान्नु भनिराखेर लागे आफ्नो घरतिर। 2-4 दिन त एक्लै गएँ, तर मन न हो के मान्थ्यो र बुझाउने गाह्रो हुन थाल्यो। कता कता एक्लो महसुस हुन थाल्यो। अनि अन्त्यमा केही नलागेपछि मैले पनि उनीहरूसँगै ट्युसन पढ्ने विचार गरेँ र सोधेँ, ट्युसन फी कति छ? कोर्स पुरा गरेको 1000 हो, कल्पनाले भनी। अलि धेरै भयो कि जस्तो लाग्यो, तर के गर्ने, उनीहरू त्यही पढिरहेछन्। फेरि सोचेँ, आखिर मेरो मायाभन्दा महँगो त छैन नि। त्यसपछि म पनि जान थालेँ उनीहरूसँगै ट्युसन। ट्युसन पढ्ने क्रममा उसका अरू साथीहरूसँग पनि चिनजान भयो। हामी फेरि पहिलाको जस्तै सँगै हिँड्न थाल्यौँ। म मनमा नै धेरै खुसी थिएँ, तर अचानक हाम्रो परीक्षा आइदियो। मेरो भर्खर फुल्न लागेको मायामा बाधा बनेर। हाम्रो परीक्षा आउन 10 दिन बाँकी रहँदा हाम्रो स्कुलको सबै कोर्स पुरा भइसकेकोले स्कुल पनि 10 दिन अघिदेखि नै छुट्टी भयो। त्यसको केही दिनपछि ट्युसनको कोर्स पनि पुरा भयो। अब कल्पनासँग भेट हुने भनेको परीक्षा दिन जाँदा मात्र हो। परीक्षामा हामी एउटै कोठा एउटै बेन्चमा पढ्न पाए कति रमाइलो हुने थियो भन्ने आशा पनि नपलाएको कहाँ हो र। तर सोचे जस्तो सबै कहाँ हुन्छ र।
अन्त्यमा ऊ अर्कै कोठामा अनि म अर्कै कोठामा। अब भेट हुने सम्भावना निकै कम भयो। ऊ कतिखेर परीक्षा सकेर निस्केर जान्छ भन्ने पिरले पहिलो दिनको परीक्षा अलि सजिलै जस्तो लागेर भनौँ या त कल्पनाको यादमा परेर हो मन परी लेखियो सायद। त्यस दिन अलि चाँडै सकेछु। परीक्षा सकिन करिब 30 मिनट बाँकी थियो, तर मैले भने अघि नै सकेको थिएँ। अनि लेखिसकेपछि के कोठामा बसिराख्नु भन्ने लागेर बाहिर निस्केँ। अनि बाहिर निस्केर हेर्दा कल्पनाले त मैले भन्दा पहिला सकेर घर गइसकेछ, सायद म भन्दा अलि जान्ने भइसक्यो अरे। अन्त्यमा एक्लै जानु पर्यो घर, दुःख मान्दै गएँ एक्लै। त्यसरी परीक्षा हुँदासम्म एक दिन मात्र भेट भयो हाम्रो, त्यो पनि परीक्षा दिन कोठामा पस्न लागेको बेला। अरू दिन ऊ कतिखेर आउँछ कतिखेर जान्छ थाहा नै पाउन सकिनँ। हाम्रो परीक्षा पनि सकियो। अब कल्पनालाई कसरी भेट्ने मैले? फोन गरेर गफ गरौँ न त भन्दा त्यसबेला हामी दुवैजनासँग मोबाइल पनि थिएन। अब के गर्ने भन्ने चिन्ता बढ्न थाल्यो। म उसलाई हेर्नेकै लागि भए पनि दिनमा एकपटक काकरभिट्टा जाने गर्थेँ, तर कहिले उसको त्यो ज्योति स्वरूपको दर्शन पाउन सकिनँ। करिब एक साता त त्यसरी नै बिताएँ। अनि एक दिन सधैँ चाहिँ उसलाई भेट्छु कि भन्ने झिनो आश मनमा बोकेर काकरभिट्टातिर गएको थिएँ। त्यस दिन उसलाई एउटा सानो घुम्तीमा बसिराखेको देखेँ, तर छेउमा गएर बोल्ने आँट आएन। त्यसबेला खै किन हो म आफैले बुझ्न सकिनँ। परेबाट हेरेर चित्त बुझाएँ। अनि फेरि अर्को दिन पनि त्यता जाँदा उसलाई त्यहीँ बसिरहेको देखेँ, तर छेउमा गएर बोल्ने हिम्मत भने आएन त्यस दिन पनि। त्यो दिन पनि उसलाई हेरेरै फर्केँ। घर फर्कने क्रममा बाटोमा उसको साथीलाई देखेँ, जोसँग मेरो ट्युसन पढ्दा परिचय भएको थियो। डराउँदै सोधेँ उसलाई, कल्पनालाई जहिले पनि त्यो घुम्तीमा देख्छु, कसको त्यो घुम्ती? उसले हाँस्दै भने, त्यत्रोसँगै हिँड्छौ अहिलेसम्म थाहा छैन? अँ थाहा छैन त, मैले भने। अनि उसले फेरि हाँस्दै भने, त्यो उसैको हो, सधैँ उसको आमा बस्नुहुन्थ्यो, अहिले स्कुल छुट्टी भएपछि ऊ बस्न थालेकी छे। कता कता मन रमाउन थालेको जस्तो लाग्यो, तर म खुसी हुँ त्यस कुरामा या दुखी मैले सोच्न सकिनँ, किनकि उसँग उसको आमा पनि बस्नुहुन्थ्यो सँगै। अब टाढैबाट हेरेर मन बुझाउनु बाहेक अर्को कुनै विकल्प रहेन मसँग। त्यसरी नै भए पनि मन बुझाइरहेकी थिएँ, तर अचानक एक दिन मैले उसलाई त्यहाँ देखिनँ। तर सोचेँ सायद केही काम पर्यो होला या केही सानोतिनो बिरामी भएर या त कतै गएकी होली आज भन्ने सोचेर मन बुझाएँ। मैले उसलाई नदेखेपछि आज केही कामले ढिला भयो होला, एकछिनपछि आउँछ कि भन्ने आश बोकेर त्यहीँ उभिरहेँ, जहाँबाट सधैँ कल्पनालाई हेर्ने गर्थेँ। केही छिनपछि कल्पनाको असाध्यै मिल्ने अनि सबैभन्दा नजिकको साथी पर आउँदै गरेको देखेँ। सायद उसले पनि मलाई देखिसक्यो अरे। ऊ म एक्लै उभिरहेको देखेर होला सायद मेरो छेउमा आएर सोधी, के छ तिम्रो खबर, अनि कसैलाई पर्खेर बसे जस्तो छ नि? त्यो उदास अनुहार उतिर फर्काएर हाँस्दै भने, ठिकै छ। अनि त्यही प्रश्न उसलाई पनि गरेँ। उसले पनि मुसुक्क हाँसेर भने, मेरो पनि ठिकै छ, आजकल के गर्दैछौ नि तिमी? फेरि तुरुन्तै अर्को प्रश्न ल्याएर तेर्साइदिए मेरो अगाडि। त्यस्तो केही गरेको छैन, अब एक दुई दिनदेखि कम्प्युटर सिकौँ कि भन्ने सोच्दैछु, तर कोही साथी नपाएर एक्लै भइरहेको छु। अब एक्लै भए पनि सिक्छु एक दुई दिनपछि, मैले भने। कल्पना र म पनि सिक्ने भनेर सल्लाह गरेको थियौँ, तर कल्पना त घर गइछे आज बिहानै। उसले त्यसो भन्ने बित्तिकै म झस्केँ र उसको बोलिसकिन नपाउँदै मैले बिचैमा सोधेँ, कल्पनाको घर त यहीँ होइन, फेरि कहाँको घर गइछे भनेको हौ? पाँचथर पहाड जहाँ उसको बाबा हुनुहुन्छ। म अचम्म परेँ। कल्पनाले मलाई यो बारेमा कहिले पनि भनेकी थिएन। उसको घर पहाडमा पनि छ भन्ने कुरा मलाई कहिले भनिन। उसले आखिर किन लुकाई मसँग यो कुरा? एकाएक आफैभित्र प्रश्न उठ्यो। अनि आफूलाई केही हदसम्म सम्हालेर फेरि सोधेँ, अब कहिले आउँछ त फर्केर? खै यो बारे त केही कुरा गरेकी छैन, सायद नआउन पनि सक्छ, उसले भनी। म भित्रभित्रै झन् झन् टुट्दै गइरहेको थिएँ। मनमा नै सोचेँ, अब सायद कल्पनालाई कहिले पनि भेट्न नपाउने भएँ मैले, न त देख्न नै पाउँछु। मनमा धेरै कुरा खेल्न थाले। म निराश भएँ अनि त्यहाँ बस्न मन लागेन। अनि उसलाई म जान्छु ल, मेरो काम छ भनेर उसलाई सानो झुट बोलिराखेर त्यहाँबाट हिँडेँ। अब मसँग कल्पनाको याद र उसँग बिताएका ती पलहरू बाहेक केही रहेन। म निराश भएँ। उसैको यादमा कैयौँ दिन बित्यो। मैले काकरभिट्टातिर जान पनि पहिलेभन्दा धेरै कम गरेँ। नगई नहुने काम पर्दा मात्र जाने गर्थेँ। यसरी उसको यादमा धेरै दिन बिताएँ। तर एक दिन किन किन मलाई घरमा बस्नै मन लागेन। कतै घुम्न जाने इच्छा जागेर आयो एकाएक मनमा। म साइकल लिएर निस्किएँ काकरभिट्टातिर जान भनी। करिब 10 मिनटपछि म काकरभिट्टा पुगेँ। स्कुलका साथीहरूसँग भेट भयो। एकछिन गफ गरेर बसेँ। त्यति बेला मलाई एक्कासी कल्पनाको पसलतिर जान मन लाग्यो। म साथीलाई मेरो सानो काम छ, म अहिले जान्छु ल भनिराखेर लागेँ कल्पनाको पसलतिर।
तर कल्पना त्यहाँ थिइन। मन खिन्न भयो। फेरि घरतिर जान भनी फर्केको थिएँ, तर अचानक कल्पना मेरो अगाडि उभिरहेकी देखेँ। म झसङ्ग भएर उसलाई हेरिरहेँ। एकछिन त यो मेरो आँखाको भ्रम पो हो कि भन्ने पनि लाग्यो, तर उसले ओए के छ तिम्रो खबर भनेर सोद्धा तर्सिन पुगेछु। 2 महिनापछि उसलाई आफ्नो अगाडि देख्दा हराएका सबै खुसीहरू एकैचोटि पाए जस्तो भयो। म मनमा नै रमाउन थालेँ। म केही बोलिनँ, उसलाई हेरी मात्र रहेँ। मलाई हतार छ, म जान्छु ल अहिले। उसले त्यति भनेर ऊ हिँडी, तर म भने उसलाई एकहोरो हेरिरहेको थिएँ। केही छिन उसलाई हेरेपछि म पनि घरतिर लागेँ, तर मन भने धेरै खुसी थियो त्यो दिन। म धेरै नै खुसी थिएँ। धेरै दिनपछि उसलाई फेरि त्यही ठाउँमा देख्न पाउँदा अधुरो हुन लागेको मेरो माया फेरि पुरा हुन लागेको छ। मन साँच्चै नै धेरै खुसी थियो। आफैमा फेरि रमाउन थाले। एकान्तमा बसेर एक्लै मुस्कुराउन थाले। सायद मनले मनको साथी भेटेछ क्यारे। उसलाई देखेपछि मन कहाँ मान्थ्यो र? हरेक पल उसैलाई भेट्न मन लाग्ने, उसकै बारेमा मात्र सोचिराख्ने। साँच्चै मन एकहोरो भएछ उसको मायामा। म फेरि पहिलाको जस्तै उसलाई हेर्न भनौँ या भेट्न सधैँ काँकरभिट्टा धाउन थालेँ। 2-4 दिन त उसलाई हेर्ने मौका नपाएको पनि होइन मैले, तर केही दिनपछि ऊ पसल आउन छुटिछे। सायद घरकै काममा व्यस्त हुन थालिसके अरे। तर म भने घन्टौँसम्म उसलाई हेर्न आतुर मेरा आँखाहरूलाई ऊ आउने बाटोमा बिछ्याएर उसकै पर्खाइमा बसिरहेको हुन्थेँ, तर ऊ आउँदिन। म निराश भएर घर फर्कन्थेँ। त्यसरी एक सातासम्म मन बुझाएँ, तर उसँग भेटे हुन छोडेपछि मन मानेन अनि उसको साथीलाई भेट्न गएँ र साथीलाई भेटेर सोधेँ, कल्पना कहाँ छे? आजकल पसलतिर पनि देख्दिनँ कि फेरि घर गइछे? मैले यति सोधेपछि साथी हाँसी मात्र रही, केही बोलिन। मैले माया रूपी अनुहार बनाएर फेरि सोधेँ, प्लिज भन कल्पना कहाँ छे? बल्ल उसको मुखको ढोका खोल्यो एउटा प्रश्नको साथमा। उसको मुखबाट निस्केको पहिलो शब्द, तिमी कल्पनालाई मन पराउँछौ? म झसङ्ग भएँ। अब मैले उसलाई के जवाफ दिने? म अन्यलमा परेँ। एकछिन सोचेर झर्किँदै भने, मैले कल्पनाको बारेमा सोध्न हुँदैन र? सोधे कि मन पराएको भइहाल्छ। ऊ डराई र सानो स्वरमा भनी, कल्पना घरमै बस्छे, आजकल पसल जान्न, भेट्न मन भए घरमै जाऊ न, नत्र के काम छ, मलाई भन, म भनिदिन्छु, उसले भनी। मैले फेरि नम्र भएर भने, सरी यार, बरु उसले अहिले मोबाइल चलाउन थालिछ कि भने नम्बर देऊ न, म कल गर्छु उसलाई। उसले पनि केही नबोली कल्पनाको नम्बर दिए। मैले मनमा नै सोचेँ, मोबाइल किनिसकेछ। तर उसको नम्बर पाउँदा पनि म भने चिन्ताको घेरामा फसिरहेको थिएँ, किनकि मसँग मोबाइल थिएन। अब कसको नम्बरबाट उसलाई कल गर्नु, म दुविधामा परेँ। तर पनि नम्बर लिएर म आफ्नो घरतिर लागेँ, उसलाई धन्यवादको सुमधुर शब्दको प्रहार गरिराखेर। अनि घरमा गएर खुब सोचेँ अनि एउटा निर्णय लिएँ कि आज फोन गरेर कल्पनालाई आफ्नो प्रेम प्रस्ताव राख्छु। तर फोन चाहिँ कसको मोबाइलबाट गर्ने समस्यामा थिएँ। त्यतिकैमा एउटा साथी आयो हातमा मोबाइल खेलाउँदै। मैले हतारमा सोधेँ, कसको मोबाइल हो, ले त एकल गर्छु। उसले पनि केही नभनी मोबाइल दियो। मैले कल्पनाको नम्बर डायल गरेँ हात घुमाउँदै। फोन लाग्यो, तर के बोल्ने सोच्न सकिरहेको थिइनँ। फोन लाग्यो, तर के बोल्ने सोच्न सकिरहेको थिइनँ मैले। फोन कति बेला उठाएर हेलो हेलो भनिरहेकी रहेछ, तर मेरो ध्यान भने उसलाई कसरी भनौँ भन्ने कुरा सोच्नमा व्यस्त थियो। म केही बेर बोलिनँ, तर पनि उसले फोन काटेकी थिएन। हेलो, को बोल्नु भएको? उसले फेरि सोधी। अनि सानो स्वरमा मैले भने, मलाई चिनेनौ, म निश्चल। उसले पनि नचिनेको नाटक नगरी बोली। 2 मिनट जति बोलेपछि मैले थोरै हिम्मत जुटाएर तिमीलाई एउटा कुरा भन्नु थियो। तर फोन काटिसकेको थियो, मैले पत्तै पाइनँ, एक्लै बोलिरहेको थिएँ। एकछिन सोचेर फेरि फोन गरेँ, अब चाहिँ नडराई भन्छु, तर फोनै उठेन। मैले कल्पनाको साथीलाई फोन गरेर सिधै भने, मैले कल्पनालाई फोन गरेको थिएँ उसले आफ्नो मायाको बारेमा भन्न, तर फोन उठेन। भोलि तिमीले भनिदेऊ ल, निश्चलले तिमीलाई मन पराउँछ, माया गर्छ भनेर। ऊ बोलिन अनि फेरि बोलेँ, हेलो। ऊ झस्केर बोली, कहिलेदेखि यस्तो सोचेको? पहिलेदेखि नै हो, भोलि जसरी पनि भनिदेऊ ल। मैले यति भनेर फोन काटिदिएँ। फोन काटिसकेपछि डरले हो या टेन्सनले म छटपटिरहेँ। राति अबेलासम्म निदाउन सकेको थिइनँ। बल्ल तल्ल निदाइएछ, कति बेला हो थाहा नै भएन। बिहान कल्पनाको यादले उठायो या निन्द्राले छोडेर हो, म चाँडै उठ्न पुगेछु। हुन त सबैजना बिहान उठ्दा अनुहारमा हाँसो, खुसी, उमङ्ग अनि नयाँ जोस र जाँगर बोकेर उठ्छन्, तर म भने मनमा कल्पना प्रतिको डर, त्रास अनि हजारौँ प्रश्नको साथमा उठेको थिएँ त्यस दिन। सुतेर उठेको मान्छे फ्रेस त हुनु पर्यो नि। म इनारतिर गएँ हातमुख धुनलाई।
फ्रेस भइसकेपछि सबैसँगै गएर बसे। आमाले चिया ल्याएर दिनुभयो। हामी सबै चिया पिउन लाग्यौँ। चिया पिइसकेर सबैजना आफ्नो आफ्नो दैनिक काममा लागे। म आफ्नो काम सकेर खाना खाएँ अनि लागेँ काँकरभिट्टा बजारतिर आफ्नो मायाको खोजीमा। तर त्यति सजिलै कहाँ भेटिन्छ र? उसको पर्खाइमा बसेका मेरा आँखाहरू टोलाउँदा टोलाउँदै थाकिसकेका थिए। तर ऊप्रतिको माया अनि उसलाई पाउने आशा भने मरेको थिएन। म एउटा पसलमा गएर बसेँ, एक पत्रिकामा समाचार पढ्दै। लगभग 1 घन्टा जति मैले त्यही पसलमा पत्रिका पढेर बिताएँ। तर 1 घन्टा बितिसक्दा पनि मैले न त कल्पनालाई भेटेँ न उसको साथीलाई नै। म त्यहीँ बसेर त्यही पत्रिकाको बाँकी समाचार पढ्दै म पत्रिका पढिरहेको थिएँ। तर अचानक मेरो नजर पत्रिकाबाट बाहिर कतै टाढा कोही हिँडिरहेको बाटोतिर पर्न गयो, जहाँ एकजना केटी आफ्नो कम्मर बेसरी हल्लाउँदै हिँडिरहेकी थिए। अलि टाढा भएकोले मैले उसलाई चिन्न सकिनँ। म एकहोरो उसैलाई हेरिरहेँ। ऊ म भएतिरै आइरहेकी थिए। केही छिनपछि ऊ मेरो छेउमा आइपुगी अनि बल्ल चिने, ऊ त कल्पनाको साथी रहेछ। उसलाई अगाडि देख्ने बित्तिकै मेरो होस हवास उड्यो। मेरो मन बेसरी धड्किन थाल्यो। अचानक मुटुको डुकडुकी बढे जस्तो भयो। कल्पनाले मेरो मायाको प्रस्तावलाई स्वीकार गरी या घृणाको पात्र बनाई मैले बुझ्न सकिनँ। म टोलाइरहेँ। ऊ केही भनिरहेकी थिए मलाई, तर म भने उसले भनेको कुराहरू सुनिरहेको थिइनँ। खालि एकहोरो टोलाएर हेरिरहेँ। ओए के भयो? उसले फेरि सोधी। ह्या, केही भएको छैन, मैले झस्केर भने। तिम्रो के छ नि? मैले पनि सोधिदिएँ। उसले मुस्कुराउँदै भने, मेरो पनि ठिकै छ। अनि कल्पनासँग भेट भयो त? मैले सोधेँ। उसले यति मात्र भने। मलाई कता कता मनमा डर लागिरहेको थियो। अनि फेरि उत्साह देखाउँदै सोधेँ, के भयो त? मेरो प्रेम प्रस्ताव राख्यौ त कल्पनालाई? उसले के भने? हिजो भेट भएको थियो, तर तिम्रो कुरा गर्नलाई समय नै मिलेन अनि ठाउँ पनि। उसको यो कुराले मलाई रिस उठायो या द्रुत गतिमा धड्किरहेको मेरो मुटुलाई सम्हाल्ने एउटा झुटो आश्वासन थियो, मैले बुझ्न सकिनँ। मलाई लाग्यो कल्पनाले मेरो मायालाई अस्वीकार गरेर यो कुरा मैले सुन्दा नरमाइलो लाग्ला मलाई भन्ने सोचेर उसले मलाई नभनेकी हो कि। प्लिज झुट नबोलिकन भन न, कल्पनाले के भनी? मैले फेरि सोधेँ। उसले फेरि पनि त्यही भनी। मैले उसको कुरालाई विश्वास गर्न बाहेक अर्को कुनै विकल्प पनि थिएन मसँग। केही छिन उसँग बोलेपछि मन खिन्न भए जस्तो भयो। म घरतिर लागेँ। भोलिपल्ट फेरि गएँ काँकरभिट्टा, त्यही झिनो आशा बोकेर। त्यो दिन उसलाई पर्खिन परेन। मैले कल्पना र उसलाई बाटोमा सँगै घरतिर जाँदै गरेको देखेँ, तर मैले उनीहरूसँग गएर भेट गर्न सकिनँ। मलाई भित्रभित्रै डर लागिरहेको थियो। आज मेरो मायाको चिनो छिनोफानो भएरै छाड्ने भयो। म ढुक्क भएँ, तर मनको डरलाई भने केही गरी सम्हाल्न सकिनँ। म केही परसम्म उनीहरूको पछि पछि गएँ, उनीहरूले नदेख्ने गरी। अलिक पर पुगेपछि कल्पना आफ्नो घरतिर पसी, तर उसको साथी चाहिँ फेरि फर्केर काँकडभिट्टातिरै गई। म टाढैबाट हेरिरहेँ। उसको अगाडिसम्म जाने हिम्मत आइरहेको थिएन। म एक ठाउँमा बसिरहेँ। उसले मलाई देखिसकेकी रहेछ। ऊ म भएतिर आई। मेरो सास बढ्न थाल्यो। मुटुको डुकडुकी झन् तेज भयो। मनमा यति डर लाग्यो जति म परीक्षाको नतिजा आउँदा पनि डराएको थिइनँ। नभन्दै ऊ म बसेको ठाउँमा आएर सोधी, किन यहाँ एक्लै बसेको, कसलाई पर्खेको? साथीलाई पर्खेको, मैले झुट बोलिदिएँ। भर्खर कल्पनासँग भेटेको थिएँ। उसले आफै मुख खोली अनि डराउँदै सानो स्वरमा सोधेँ, अनि सबै कुरा भयो त कल्पनासँग? भयो। आज अघि भर्खर बाटोमा तिम्रो कुरा गर्दै गएको। कल्पनालाई घर छोडेर म फर्केर यता आउँदा तिमीलाई भेट्दैछु, उसले भने। उसले यति भनेपछि मैले कल्पनालाई राखेको प्रेम प्रस्तावको उत्तर सुन्न मन नभएको त कहाँ हो र, तर त्योभन्दा धेरै डर मनमा भरिसकेको थियो। म ल्याल्याक लुलुक भइसकेको थिएँ। सायद डरले होला मेरो जिउ कामिरहेको थियो। छिटो भन न, कल्पनाले के भनी? अनि उसले बिस्तारै भन्न सुरु गरी। मैले कल्पनालाई सबै कुरा भने, तिम्रो प्रस्ताव पनि राखेँ। कल्पनाले एकछिन सोचेर तिम्रो प्रस्तावको उत्तर दिई र कल्पनाको उत्तर थियो नो। कल्पनाको साथी अर्थात् सुनितालाई भेटेपछि थाहा पाएँ। जब मैले सुनिताको मुखबाट भर्खर कोपिला लाग्न खोज्दै गरेको मेरो माया असफल भएको कुरा सुने, आफूलाई सम्हाल्न सक्ने स्थितिमा म रहिनँ। मेरो सानो मुटुले यति ठुलो चोट सहन सकेन सायद। म भुइँमा थचक्क बस्न पुगेँ। सायद मेरा खुट्टाहरूले भर पाएनन् क्यारे। म एकोहोरो भएँ। म बोल्न खोज्दा मेरो मुखबाट कुनै शब्दहरू निस्किरहेको थिएन। मलाई बेसरी रुन मन लागेको थियो, तर त्यो बजारको बीच सडक अनि भिडभाडले मलाई रुनबाट पनि रोकिदियो। साँच्चै आज म एक्लै भएको महसुस मैले गरेँ। केही छिनको मौनतापछि म बिस्तारै उठेर सुनितालाई thanks भनिराखेर त्यहाँबाट हिँडेँ आफ्नो घरतिर।
म बाटोमा आँखा मिच्दै घरसम्म पुगेँ। घरका सबैजना बाहिर बसिराख्नु भएको रहेछ। मैले घरभित्रसम्म कसरी पुग्ने सोच्न सकिरहेको थिइनँ, तैपनि जानु त पर्छ नै। म घोप्टो परेर भित्र छिर्न खोज्दै थिएँ। आमाले बोलाइहाल्नुभयो। मैले आमातिर हेरेर सोधेँ, किन बोलाउनु भएको? आमाले निराश अनि पीडाले भरिएको मेरो अनुहार अनि आँसु छल्किरहेको मेरो आँखालाई आमाले प्रष्ट देख्नुभयो अनि नम्र भएर सोध्नुभयो, के भयो? अनुहार पनि कालो देख्छु, आँखा पनि रातो भएको छ, के भयो? कि सन्चो छैन? होइन, ठिकै छ, केही भएको छैन, मैले भने। तर आमाको मन न हो कहाँ मान्छ र। फेरि गाली गर्दै सोध्नुभयो, के भयो भनेको? तर मैले फेरि पनि आमासँग झुट बोलेँ। बाटोमा आउँदा मेरो आँखामा के पस्यो अनि हातले माडेको थिएँ, यस्तो भयो। आमाले बेसरी गाली गर्नुभयो। उता मायाको पीडा अनि यता आमाको गाली, तर पनि सहेर बस्न बाध्य थिएँ म। म कोठामा सुतिरहेपछि आमाले बोलाउनु भयो, खाना खाना उठ अनि खाएर फेरि सुत्नु बरु भन्दै। म उठेर खाना खाना भनी भान्सातिर गएँ। खाना खाने मन त थिएन, तर आमाको कुरालाई काट्न पनि सक्दिनँ थिएँ। मैले थोरै खान्छु भनेर आमालाई थोरै खाना पस्किन भने। आमाले पनि मैले भनेको मानेर थोरै नै पस्किदिनु भयो। म खाना खाइसकेर मेरो साथी अनुलाई भेट्न गएँ। उसलाई सबै कुरा भने। उसले पनि धेरै नराम्रो मानिरहेकी थिए मेरो त्यो अवस्था देखेर। अनुले मलाई धेरै सम्झाएकी थिए त्यो दिन। उसले एउटा असल साथीको कर्तव्य पुरा गरेको देखेर मेरो आँखाबाट अन्यासै आँसु झर्न पुग्यो। मेरो आँसु पुस्दै भने, नरु यार, छोरा मान्छे भएर पनि यसरी रुने हो? मैले आँसु पुस्दै भने, छोरा मान्छेको चाहिँ मन होइन र। यति भएपछि उसले मेरो मोबाइल मागेर चलाउन थाली। केही छिन चलाएपछि फेरि मलाई नै दिई र भने, अब घर जा अनि सोच, धेरै नसोच, टेन्सन नलि, बिहान कुरा गरौँला। मैले पनि उसको कुरालाई नकार्न सकिनँ। उठेर घरतिर लागेँ आँखा मिच्दै। अनि घरमा गएर कोहीसँग नबोली सरासर आफ्नो कोठामा पसेर सुतेँ। भोलिपल्ट बिहान ओछ्यानमै हुँदा सुनिताको फोन आयो। मैले फोन उठाएर हेलो मात्र के भनेको थिएँ। सुनिताले मलाई खुब गाली गर्न थाली। मैले सोधेँ, के भयो, किन रिसाएको? मैले तिमीलाई एउटा राम्रो साथी सम्झेर कल्पनाको नम्बर दिएको थिएँ, तर तिमीले त आफ्नो सबै साथीहरूलाई बाँडेछौ। यस्तो गर्छौ भन्ने थाहा भएको भए म तिमीलाई कल्पनाको नम्बर दिनै थिइनँ। उसले यति भनेपछि मैले फेरि सोधेँ, मैले कसलाई नम्बर दिएँ र कसले के गर्यो? प्लिज, त्यसै पनि म टेन्सनमा छु, तिमी यस्तो कुरा गरेर अरू टेन्सन नदेऊ मलाई। मैले यति भनेपछि उसले भने, खै को तिम्रो साथीहरू हो रे, राति 3 जना केटीहरूले कल्पनालाई फोन गरेर धेरै गाली गरेछन्, जे पाए त्यही भनेछन्, निश्चललाई किन यस्तो गरेको भन्दै नाना थरी भनेछन्। सुनिताको यो कुरा सुनेपछि मैले फोन काटिदिएँ र सिधै अनुलाई भेट्न गएँ र सोधेँ, तैँले किन कल्पनालाई फोन गरिस्? 3 जना थियौ रे, को को भएर फोन गरेको अनि कल्पनालाई गाली किन गरेको भन्दै धेरै कराएँ मैले अनुलाई। अन्त्यमा उसको मुखबाट एउटै उत्तर आयो, म मेरो साथीको सबै कुरा सहन सक्छु, तर कसैको कारणले उसको आँखामा आँसु आएको हेर्न सक्दिनँ, त्यसैले फोन गरेको थिएँ मैले कल्पनालाई। हिजो त मेरो अगाडि रोएको म कसरी बिर्सन सक्छु भन त? म केही बोल्न सकिनँ, केवल उसलाई एउटै शब्द भने, कल्पनालाई फोन गरेर सरी भन् यदि मेरो खुसी चाहन्छस् भने। म यति भनिराखेर आफ्नो घरतिर लागेँ। म घर जाँदा रातको करिब 11 बजिसकेको थियो। म सुत्न भनी ओछ्यानमा पल्टिएँ, तर मनमा हजारौँ पीडा भरिएको बेलामा त निन्द्राले पनि साथ छोड्दो रहेछ। त्यो रातमा सुत्नै सकिनँ। सायद म धेरै नै रोएछु क्यारे। ओछ्यानमा यताउता पल्टिँदा पल्टिँदै कतिखेर उज्यालो भयो पत्तै पाउन सकिनँ। म ओछ्यानबाट उठेर बाहिर निस्केँ आँखा मिच्दै र गएर कुर्सीमा बसेँ। मेरा आँखाहरू रसाइरहेका थिए। मेरा आँखाका रङहरू एकदमै रातो भएको थियो। म कुर्सीमा जोक्राएर बसिरहेको थिएँ। आमा कराउन थाल्नुभयो, होइन उठेर हातमुख धुन छोडेर किन चुप लागेर बसेको, काम गर्नु पर्दैन? आफ्नो दुनियाँ काम गर्न बाँकी छ, तिमीहरूलाई चिया बनाएर कति बेला खाइदिन्छ भनेर पर्खेर बस्नु हँ? मैले मनमा नै जवाफ दिएँ, म सुतेकै त छैन आमा, के हातमुख धुनुपर्छ र? तैपनि आमाको रिसलाई शान्त पार्न भए पनि म कुर्सीबाट उठेर धरखरिँदै इनारसम्म पुगेँ अनि रातभरि आँसुले धोएका मेरो अनुहारलाई पानीले धोए जस्तो गरेर आमाको छेउमा गएँ र भने, आमा चिया दिनु त। आमाले ठुलो स्वरमा कराउँदै बल्ल आँखा खुलेछ महाराजको, ल छिटो खा, चिसो भइसक्यो, तातै खाना त खपरमा हुनु पर्यो नि। यति भनिसकेपछि बल्ल आमाको रिस अलि शान्त भएको जस्तो लाग्यो। म चिया पिइसकेर घरको सानो तिनो काम गर्नतिर लागेँ, तर मन भन्ने पटक्कै लागेको थिएन। केही बेर काम गरेपछि म हातमुख धोएर अनुलाई भेट्न गएँ, तर ऊ साथीको घर गएकी रहेछ। उसँग भेटै भएन। म फेरि घरै फर्केर गएँ र केही छिन आराम गरेँ अनि बिहानको खाना खाएर अफिसतिर लागेँ। अफिसमा सबै साथीहरू एक अर्कासँग रमाइलोसँग गफ गरिरहेका थिए, तर म भने चुपचाप टोलाएर बसिरहेको थिएँ। सबै साथीहरूमध्ये दुईजना साथीहरूले भने मलाई नै हेरिरहेका रहेछन्।
सधैँ अफिस आउने बित्तिकै पहिला ती दुईजना साथीहरूलाई भेटेर एकछिन गफ नगरी चित्त नबुझ्ने मान्छे म आज अघि नै आएर पनि कसैसँग एक शब्द नबोली बस्दा सायद अचम्म लागेछ क्यारे। अनि मेरो छेउमा आएर सोधे दुवैजनाले, के भयो निश्चल, किन आज निराश देखिन्छौ? हामीसँग पनि बोलेनौ, के भएको छ? कि केही टेन्सन छ? टेन्सन छ भने भन, हामी हेल्प गर्छौँ। म मनमा नै खुसी भए जस्तो भएँ। कमसेकम मेरा साथीहरूले त मलाई बुझ्छन्। मनमा नै धन्यवाद पनि दिएँ। तर उनीहरूलाई मेरो त्यो असफल भएको मायाको पीडा म कसरी सुनाऊ? मलाई सुनाउन मन लागेन अनि भने, त्यस्तो केही होइन, म ठिकै छु। मैले सानो झुट बोलिदिएँ, तर मुखले झुट बोलेर के गर्नु, मेरो आँखाले प्रष्ट बताइरहेको थियो। अनि साथीहरूले फेरि भने, हामीलाई साथी पनि सम्झिन होइन, ठिकै छ नभन। उनीहरू रिसा जस्तो गरे। अनि केही बेर सोचेँ, मैले मेरो मायालाई त गुमाइसके, अब झुट बोलेर साथी गुमाउन चाहन्न। मैले सबै कुरा भने। साथीहरूले सान्त्वना दिँदै भने, मन नदुखाऊ, यस्तै हो, पाउनु मात्र माया होइन, मायामा कहिलेकाहीँ कति कुराहरू चाहेर पनि पाउन सकिन्न, त्यसलाई नचाहँदा नचाहँदै पनि गुमाउनु पर्ने हुन्छ। हामी छौँ त तिम्रो साथी, यसरी मन दुखाएर पनि हुन्छ। मलाई केही सहारा मिले कस्तो महसुस भयो र म आफ्नो कामतिर लागेँ। मनमा पीडा अनि आँखामा आँसु लिएर दिन बिताउन साह्रै गाह्रो हुँदो रहेछ, मैले त्यस दिन बुझेको थिएँ। बेलुका अफिसबाट घर गएर खाना खाइसकी म अनुलाई भेट्न गएँ। ऊ घरमा टिभी हेरेर बसेकी थिए। मैले उसलाई बाटोतिर बोलाएर सोधेँ, कल्पनालाई फोन गरेर सरी भनिस् त? गरिन। उसको ठाडो जवाफले मलाई रिस नउठेको कहाँ हो र? तर आफ्नो रिसलाई सम्हाल्दै भने, प्लिज एकचोटि मात्र उसलाई फोन गरेर सरी भन्दैन, म अरू केही माग्दिनँ तसँग। तर उसले मेरो बिन्तीलाई सोझै नकारिदिए र घरतिर लागि सुत्न भनेर। अब म एक्लै बाटोमा के गरेर बसिराख्नु, म पनि लागेँ घरतिर। अनि गएर ओछ्यानमा पल्टेको मात्र थिएँ, भुसुकै निदाइएछ। बिहान उठेर घरको काम सकेर म काकरभिट्टातिर लागेँ अनि मोबाइलमा रिचार्ज गरेर कल्पनालाई फोन गरेँ, तर फोन उठेन। सायद मेरो नम्बरबाट गरेकोले होला। अनि साथीको मोबाइल मागेर फेरि गरेँ, तर फोन उठेन। अनि साथीकै मोबाइलबाट मेरो साथी अनु भनेर आफै म्यासेज गर्न थालेँ। धेरैचोटि सरी भनेपछि बल्ल उताबाट रिप्लाई आयो, एकदमै छोटो, ठिकै छ, अबदेखि मेरो नम्बरमा कल नगर्नु। म ढुक्क भएँ, कमसेकम मेरो साथीले त माफी पाई। अब मैले माफी पाउने कहिले हो त्यो सायद समयले नै बताउनेछ। समय त्यसरी नै निराशा अनि उदासीनतामा बितिरहेको थियो। म सधैँ झैँ बिहान घरको सबै काम सकेर अफिसतिर लागेँ अनि अफिस पुगेर आफ्नो काम गर्न थालेँ। म आफ्नो काम एकनासले गरिरहेको थिएँ। त्यतिकैमा मेरो गोजीमा भएको मोबाइलको घन्टी बज्न थाल्यो। मैले गोजीबाट मोबाइल झिकेर हेरेँ। फोन सुनिताले गरेकी थिए। मैले फोन उठाइनँ। केही छिनपछि उसले फेरि फोन गरी, तर मलाई भने बोल्ने मनै थिएन। त्यसैले मैले फेरि पनि फोन उठाइनँ। मैले उसको फोनको कुनै वास्ता नगर्दा पनि बारम्बार उसले फोन गरेको देख्दा मलाई फोन उठाउन कर लाग्यो। मैले फोन उठाएर हेलो मात्र के भनेको थिएँ, उताबाट प्रश्न आयो, के हो अब त फोन पनि उठाउन छोड्यो है, त्यस्तो के रिस उठेको छ मसँग? मैले नम्र स्वरमा भने, होइन, म रिसाएको छैन, तिमीसँग मात्र होइन, म कसैसँग पनि रिसाएको छैन। नरिसाएको भए मैले त्यत्रोचोटि फोन गर्दा पनि किन नउठाएको त? उसले फेरि थपी। यो पटक भने म केही बोल्न सकिनँ, म शब्दविहीन भएँ। अनि एकछिन चुप भएँ, केही बोलिनँ। ओए के भयो, किन नबोलेको? उताबाट फेरि अर्को प्रश्न आउँदै थियो, तर मैले कुनै वास्ता नगरी उसैलाई प्रश्न गरेँ, कल्पनाको के छ खबर, के गर्दैछ नि हिजो आज ऊ? कल्पनाले त्यस्तो गर्दा पनि तिमी अझै उसैको बारेमा सोध्छौ अनि उसकै बारेमा मात्र सोचेर बस्छौ है, त्यस्तो माया गर्छौ कल्पनालाई? उसले फेरि सोध्न सुरु गरी। माया गरेको हुँ मैले उसलाई, अनि उसको बारेमा नसोचेर अरू कसको बारेमा सोचौँ त म, भन त। यो चोटि चाहिँ अलि गतिलै जवाफ दिएँ सायद मैले। ऊ केही बेर बोलिन, म पनि नबोली नै बसेँ। अनि उतैबाट आवाज आयो, ओइ सुन त। भन न, सुनिरहेको छु। मैले फर्काएँ। तिमीसँग केही कुरा गर्नु थियो, उसले भने। हुन्छ भन न, मैले अनुरोध गरे जस्तो गरेँ। अब कल्पनालाई तिमी बिर्सिदेऊ। अचानक उसको मुखबाट यस्तो शब्द आउँदा म झसङ्ग भएँ। मैले नबुझेको जस्तो गरेर फेरि सोधेँ। उसले फेरि पनि त्यही कुरा भनी। मेरो अनुहार एकाएक कालो बादलको रूपमा परिणत भयो। म बोल्न खोज्छु तर मेरो बोली आएन। जसोतसो आफूलाई सम्हालेर मुख खोलेँ। किन त्यसो भनेको, के भएर कल्पनालाई? कल्पना वैशाखमा भाग्दैछ उसको प्रेमीसँग। उसले मलाई यो कुराले कति पनि चोट पुग्ला, मेरो मन कति दुख्ला भन्ने कुराहरू केही नसोची ठाडो शब्दमा भनी।
मेरो हातबाट मोबाइल भुइँमा खस्न पुग्यो। सायद मेरा हातहरूलाई त्यो कुरा सहन भएन क्यारे। मैले केही सोच्न सकिनँ। मेरो आँखाबाट आँसुका धारा बग्न थाले। म अफिसमा छु भन्ने कुरा पनि मैले बिर्सिसकेको थिएँ। त्यति बेला मेरो मन थामिएन। केही छिन अफिसमै बसेँ र केही छिनको रुवाएपछि म अफिसबाट निस्केर सुनिताको घरतिर लागेँ। सुनिताको घर पुग्दा ऊ घरमै थिए। मलाई देखेर भित्र बोलाई र बेडमा बस्न भनी। म पनि केही नबोली भित्र गएर बसेँ। उसले पानी ल्याएर दिए, तर मलाई अघिको कुराले सताइरहेको थियो। मैले झट्ट सोधिहालेँ, अघि फोनमा के भनेको, मलाई सबै कुरा भन अहिले नै। पुरा मन दुख्यो कि के हो कल्पनाले बिहे गर्दैछ भनेको सुनेर उसले गिज्याउँदै भनी। दुख्नु मात्र होइन, मेरो मुटु फुटे जस्तो भयो, मैले रिसाउँदै भने। मेरो मनमा भित्रभित्रै आगो दन्किरहेको थियो। मैले सहन सकिरहेको थिइनँ। मैले बिन्ती गर्दै सोधेँ, प्लिज भन, रिला नगर, कमसेकम यो कुरामा। कल्पना अघि आएकी थिए, उसले नै मलाई यो कुरा भनेको हो अनि मैले तिमीलाई फोन गरेको, उसले नम्र भएर भनी। अनि कल्पना खोइ त, मैले फेरि सोधेँ। अघि नै गई, सायद घर पुग्न लाग्यो होला अब त। उसले यति भनेपछि म कल्पनालाई भेट्न भनी कल्पनाको घरतिर लागेँ, तर भेट्न सकिनँ। सायद घर पुगिसकेकी थिए। मलाई घरसम्म जाने आँट आएन। म फेरि अफिसतिरै लागेँ। दिउँसोको 4 बजेपछि अफिस छुट्टी भयो। म पनि घरतिर लागेँ। म बाटोमा जाँदै थिएँ। परबाट कल्पनालाई बाटोमा आउँदै गरेको देखेँ। उसलाई देखेपछि मलाई कता कता डर लाग्न थाल्यो, कतै बाटोमा मसँग झगडा पो पर्ने हो कि भनेर। म त्यहीँ उभिरहेँ। ऊ म भएतिर आइरहेकी थिए। सायद उसले मलाई देखेकी छैन। केही छिनपछि ऊ मेरो अगाडि नै आइपुगी, तर मलाई देखेपछि तर्केर हिँड्न लागि। मबाट तर्केर जान लागेको देखेर मैले आफै बोलाएँ, कल्पना। उसले फर्केर हेरी। यहाँ आऊ त, मैले इसारा गरेँ। ऊ पनि केही नबोली म उभिएको छेउमा आई र भनी, के भयो भन, किन बोलाएको? तिमीसँग केही कुरा गर्नु छ, मैले भने। ल भन, के भन्नु छ? उसले रिसाएको जस्तो गरेर भनी। मैले तिमीलाई माया गर्छु भनेर आफ्नो माया पाउनको लागि तिमीलाई प्रेम प्रस्ताव राखेर गल्ती गरेको भए मलाई एउटा साथीले गरेको सानो गल्ती सम्झेर माफ गरिदेऊ है। यदि तिमी यसैमा खुसी छौ भने म तिम्रो बाटोमा कहिले पनि आउने छैन। तर यदि मेरो माया साँचो अनि चोखो रहेछ भने तिमीले एक दिन अवश्य स्वीकार्नेछौ मेरो मायालाई। म यति भनिराखेर त्यहाँबाट हिँडेँ आफ्नो घरतिर। मनमा हजारौँ पीडा अनि आँखाभरिको आँसुलाई भित्रै दबाएर कल्पनालाई म तिम्रो जिन्दगीमा बाधा बनेर कहिले पनि आउँदिनँ त भने, तर अब भोलिदेखि कसको सहारामा हाँसौँ म अनि कसको बाटो हेरेर बसौँ जो मेरो जिन्दगीमा खुसी लिएर आउँछ भन्ने आश यो मनले बोकेको थियो। म आँसुमा डुबेर बस्नु बाहेक अर्को कुनै विकल्प भेटिनँ। म घर पुगेँ। घरमा सबैजना गफ गर्दै बसिराख्नु भएको थियो। म केही नबोली सरासर आफ्नो कोठामा छिरेर कपडा चेन्ज गरेँ अनि ओछ्यानमा पल्टिरहेँ। बाहिरबाट आमाले खाजा खान बोलाउँदै हुनुहुन्थ्यो, तर मैले उतै खाएर आएँ भनेर झुट बोलिदिएँ अनि ओछ्यानमै पल्टिरहेँ। केही छिनपछि बेलुकाको खाना पाकेछ। आमाले खाना बोलाउनु भयो। सायद अघि पनि खाएको छैन भोकाको भन्ने लागेछ क्यारे। मैले पनि सोचेँ, मान्छेले दिएको पीडा अनि आँसुको दोष अन्नलाई किन दिनु, गएर अलिकति खाना खाइदिएँ। मन नलाग्दा नलाग्दै पनि खाइसकेर फेरि सरासर कोठामा पसेर सुतिहालेँ। भोलिपल्ट बिहान उठेर सधैँ चाहिँ घरको काम सकेर म अफिसतिर लागेँ। जाँदा जाँदै बाटोमा कल्पनासँग भेट भयो, तर मैले बोलाउने आँट गर्न सकिनँ, किनकि हिजो मात्र मैले उसँग गरेको बाचा अनि कसमलाई यति चाँडै तोड्न मेरो नैतिकता अनि मेरो मनमा सजिएको उप्रतिको चोखो मायाले मलाई उसँग बोल्नबाट रोक्यो। मैले उसलाई एकहोरो हेरी मात्र रहेँ। उसले बोलाउँछ कि भन्ने आश त थियो मनमा, तर उसले नदेखे जस्तो गरेर तर्केर गई। मलाई झनै पीडा भए जस्तो भयो अनि मैले आफ्नै मुटुलाई धिक्कारेँ। आखिर त कसको लागि धड्किरहेको छस्, जसले तेरो धड्कनको कुनै मतलब नै गर्दैन उसको लागि। तर मुटु चुपचाप आफ्नो गतिमा धड्किरह्यो, मेरो एक पनि सुनेन। साला आफ्नै मुटु त बोल्दैन, आज एक्लो हुँदा अरू को बोल्छ त मसँग, मनमा नै सोचेँ। अनि केही छिन त्यहीँ उभिएर उसलाई हेरिरहेँ। ऊ मेरो आँखाबाट ओझेल हुँदै गइरहेकी थिए। नभन्दै ऊ एकाएक हराई त्यहाँबाट। उसलाई नदेखेपछि मलाई पनि त्यहाँ बस्न मन लागेन। म पनि अफिसतिर लागेँ। म अफिस पुगेर एक ठाउँमा बसिरहेँ, केही गर्न मन लागेन। केही छिनपछि अरू साथीहरू पनि आए अनि सबैसँग हाई हेलो गरेँ, तर मेरो अनुहार भने उदासीनताले भरिएको प्रष्टै देखिरहेको थियो। अनि मेरो दुईजना साथी जो मलाई हरेक ठाउँमा साथ दिने गर्छन्, मिरा अनि रिताले मलाई कतै एकान्तमा बोलाए अनि सोधे, के भयो, किन उदास आँखा अनि रातो छ, किन यस्तो, भन त के भएको छ? म उनीहरूसँग कुनै कुरा लुकाउँदिन थिएँ र लुकाउन चाहन्न पनि। मैले सबै कुरा भने अनि मलाई आज धेरै नै मन दुखेको छ, रुन मन लागेको छ मलाई। आज रक्सी चुरोट जुन मैले आफ्नो जीवनमा कहिले हात लगाएको छैन त्यो सबै कुरा खाएर केही पलको लागि मात्र भए पनि उसलाई भुल्न चाहन्छु।
अनि केही छिनकै लागि भए पनि आफैमा हराउन चाहन्छु। मैले यति भनेपछि उनीहरूले मलाई गाली गर्दै भन्न थाले, तिमी एउटी केटीको लागि यो सब गरेर आफ्नो आमा बाबाको विश्वासलाई तोड्न चाहन्छौ। म छाँगाबाट खसेको जस्तो भएँ। मैले त मेरा बाबा आमा सबैलाई बिर्सिसकेको रहेछु। मेरा साथीहरूले मलाई सम्झाइदिए, तैपनि मैले आफूलाई सम्हाल्न सकिरहेको थिइनँ। मेरो आँखाबाट अनायासै आँसु झर्न पुग्यो। मैले मन थाम्न सकिनँ। म त्यहीँ रुन थालेँ। मलाई मेरो साथीहरूले यति धेरै विश्वास गर्छन्, तर जसलाई मैले आफूलाई भन्दा धेरै माया गरेँ उसले किन मेरो अलिकति पनि विश्वास गर्दिन? आखिर साँचो माया गर्नु मेरो गल्ती हो? मैले आफूलाई प्रश्न गरेँ। अनि केही छिन साथीको अँगालोमा रोएपछि मन केही हल्का भएको महसुस भयो। तर आँखाका नानीहरूले भने कल्पनाकै सपना देखिरहेका थिए, जुन सायद यो जुनीमा सम्भव नै छैन। यसरी नै पीडाहरू सँगाल्दै बिताइरहेका थिए दिनहरू। यसरी धेरै दिन बितिसक्दा पनि उसले म अनि मेरो मायाप्रति कुनै चासो नदेखाएपछि मलाई किन किन ऊदेखि कतै टाढा, जहाँ उसको याद र उसले दिएको पीडाले मलाई सताउन नसकोस् त्यस्तो ठाउँमा जान मन लाग्न थाल्यो। तर फेरि सोचेँ, त्यस्तो ठाउँ कहाँ छ होला र? मैले धेरै सोचेँ तर त्यस्तो कुनै ठाउँ दिमागमा आएन जहाँ उसको याद नआओस्। केही दिन त सोचेर बित्यो अनि अन्त्यमा आफै एउटा निर्णय लिएँ। अब म गाउँ परिवार साथीभाइ सबैलाई छोडेर विदेश जान्छु। अनि घरमा बाबा आमासँग सल्लाह गरेँ, तर म घरको एक्लो छोरा अनि घर छोडेर एक्लै त्यति टाढा कहिले नगएको भएर बाबा आमाले मेरो कुरालाई मान्नु भएन। तर मेरो सम्झाउने कोसिस भने जारी थियो। मैले धेरै सम्झाएपछि अन्त्यमा उहाँहरूले पनि मान्नुभयो। मलाई केही खुसी भए जस्तो महसुस भयो। त्यसको केही दिनपछि म पासपोर्ट बनाउनको निम्ति काठमाडौँतिर लागेँ। काठमाडौँ जानभन्दा अगाडि कल्पनालाई भेट्न मन थियो। मैले कोसिस पनि नगरेको होइन, तर उसलाई मन थिएन सायद। मेरो त्यो इच्छा पनि पुरा हुन सकेन। त्यत्तिकै गएँ मन खिन्न बनाउँदै। काठमाडौँमा सबै काम सक्दा 15 दिन बितिसकेको थियो, तर पासपोर्ट भने 45 दिनपछि मात्र आउने खबर पाएँ। अझै 45 दिनमा त्यो धुवाँ धुलो अनि कल्पनाको यादमा कसरी बस्न सक्थेँ र? घरमा फोन गरेर बाबा आमालाई म फर्किन्छु, यहाँ बस्न सक्दिनँ, बरु पछि फेरि आउँछु पासपोर्ट लिनलाई भने। आमा बाबाले पनि आइज भन्नुभयो। 16 दिनकै दिन बेलुका गाडी चढेर लागे घरतिर। काठमाडौँदेखि मेरो घर पुग्न 12 घन्टा लाग्छ। रातभरि गाडीको यात्रा अनि त्यो सुत्न नपाएको पीडा बोकेका मेरा अनिदो आँखाहरू लिएर भोलिपल्ट बिहान 9 बजे काँकरभिट्टा पुगेँ। बसबाट उत्रेर हेर्दा बाबा लिन आउनुभएको रहेछ। अनि बाबालाई भेटेर बाबा र म गफ गर्दै घरतिर लाग्यौँ। अब विदेश जानको लागि पासपोर्ट त बनाउन गइयो, तर पैसा भने साथमा थिएन। बाबा आमालाई धेरै समस्या भइरहेको थियो मलाई विदेश जाने खर्च जुटाउनको लागि, तर म के नै गर्न सक्थेँ र चुपचाप तमासा हेरेर बस्न बाहेक। यस्तै यस्तै समस्याहरूलाई झेल्दै 45 दिन पनि बितिसकेछ। कति छिटो फेरि काठमाडौँ जानुपर्ने भयो पासपोर्ट लिनको लागि। म फेरि काठमाडौँतिर लागेँ, तर त्यत्रो 45 दिनसम्म मैले कल्पनालाई एकचोटिसम्म पनि भेट्न सकिनँ। कस्तो निष्ठुरी मन रहेछ। म त्यत्तिकै हिँडेँ उसलाई नभेटी। भोलिपल्ट काठमाडौँ पुग्दा मामा लिन आउनुभएको रहेछ। मामाको बाइकमा चढेर कोठातिर लागेँ। कोठामा माइजूले खाना बनाएर पर्खेर बस्नु भएको रहेछ। हामी सबैसँगै बसेर खाना खायौँ र माइजूलाई म एकछिन सुत्छु, राति सुत्न नपाएको निन्द्रा लागेको छ भनी बेडमा गएर ढल्केँ। माइजूले बेलुकाको खाना बनाएर उठाउनु भयो। थाकेकोले होला मस्तै सुतिएछ। एकैचोटि बेलुका खाना खाने बेलामा उठ्यो अनि खाना खाएर फेरि सुतेँ। भोलिपल्ट बिहान उठेर खाना खाई पासपोर्ट लिन भनी निस्केँ। त्यहाँ पुग्दा धेरै मान्छेहरू भेला भएका रहेछन् अनि म पनि गएर लाइनमा बसेँ। करिब 1 घन्टा लाइनमा बसेपछि पालो आयो र पासपोर्ट लिएर घर जान लागेको थिएँ। एकजना दाइसँग भेट भयो अनि उहाँले मेडिकल पनि आजै गर्नुपर्छ भन्नुभयो। हामी फेरि मेडिकलतर्फ लाग्यौँ अनि मेडिकल सकेपछि डाक्टरले रिपोर्ट लिन 3 दिनपछि बोलाए। अब फेरि 3 दिन यहीँ बस्नुपर्ने भयो। मलाई रिस उठे जस्तो भयो, तर के गर्ने, बस्नै पर्यो। 3 दिनपछि रिपोर्ट लिन मेडिकल गएँ। रिपोर्ट राम्रै आएको रहेछ। म केही खुसी भएँ अनि घरमा फोन गरेर बाबा आमालाई पनि सुनाएँ अनि पासपोर्ट लिएर मेन पावरमा गई पासपोर्ट बुझाएँ एउटा एयरपोर्टको ट्रली बोयको कामको लागि। म फेरि घर फर्केर आएँ। त्यसको करिब 15 दिनपछि काठमाडौँबाट फोन आयो, भोलि नै तिमी काठमाडौँ आऊ, तिम्रो भिसा आइसक्यो भनेर। म खुसी त थिएँ, तर घर परिवार साथीभाइ सबै छोडेर बिरानो ठाउँमा जाँदैछु, दुःख पनि त्यत्तिकै लागेको थियो। त्यसपछि म घरको सबैसँग बिदा भएर निस्केँ घरबाट परदेशको बाटोतर्फ। बाटोमा जाँदा साथीहरूसँग भेट्दै अनि मनमा कल्पनालाई सम्झिँदै सबैलाई बस है भन्दै गएँ। जाँदा बाटोमा कल्पनालाई धेरैचोटि फोन गरेँ, तर उसको फोन एकचोटि पनि उठेन। नरमाइलो मान्दै गएँ।
भोलिपल्ट काठमाडौँ पुगेँ। एक दिनपछिको फ्लाइट रहेछ। मैले बेलुका फेरि फोन गरेँ, तर यो चोटि भने कल्पनाले फोन उठाए अनि उसले हेलो मात्र के भनेकी थिए। मेरो आँखाबाट बढेर आँसु झर्न पुग्यो। मैले आँसु पुस्दै भने, यत्रो दिन कहाँ थियौ? मैले कति फोन गरेँ, एकचोटि उठाएनौ, किन त्यस्तो गरेको? माया त दिन सकेनौ, एउटा साथी पनि सम्झेनौ है मलाई। मेरो अलिकति पनि याद आएन है। मैले एकै सासमा सबै कुरा भने, ऊ सुनि मात्र रही। मैले फेरि भने, जाने बेलामा तिमीलाई एकचोटि भेट्न मन थियो तर भेट्न पाइनँ। यो अधुरो सपना लिएर त्यो मरुभूमिमा मैले कसरी दिन बिताउन सक्छु होला? उसले मेरो भावनालाई बुझिछ क्यारे सायद। सानो स्वरमा भनी, कहिलेको फ्लाइट छ? भोलि बिहान 11:45को। मैले भने, अब कहिले आउँछौ? उसले फेरि सोधी। 2 वर्षपछि। मैले उसको प्रश्नको उत्तर दिँदै गएँ। ल राम्रोसँग जाऊ, हामीलाई नबिर्सनु। उसले यति भनेर फोन काटिदिए, तर मलाई भने अझै बोल्न पुगेको थिएन। धेरै पछि उसको आवाज सुन्न पाएको थिएँ। मनमा केही आनन्द भयो, कमसेकम उसको बोली सुन्न पाएकोमा। फोन काटिसकेपछि म बेलुकीको खाना खाई चाँडै सुतेँ, किनकि भोलिपल्ट बिहान 6 बजीसम्ममा मैले एयरपोर्टभित्र छिरिसक्नुपर्ने थियो। भोलिपल्ट बिहान म चाँडै उठेर खाना खाई एयरपोर्टतर्फ लागेँ। एयरपोर्ट पुग्दा गट्ठाघरबाट मलाई बिदा गर्न भने मेरो सानी आमा, सानो बुवा अनि भाइ पनि आएको रहेछन्। मनमा केही खुसी महसुस भयो। म सानी आमाको छेउमा गएर उभिएँ। उहाँले रातो टिका मेरो निधारमा लगाइदिँदै भन्नुभयो, राम्रोसँग जा, यताको केही चिन्ता लिनु पर्दैन, हामी सबै हेरिहाल्छौँ। राम्रोसँग काम गर, बेला बेलामा फोन गर्दै गर्नु। उहाँले यति यसो भन्दै गर्दा मेरो आँखाबाट बढेर आँसु झर्न थाले। सानी आमाले फेरि सम्झाउँदै भन्नुभयो, नरोहिने बेलामा रुनुहुन्न। मैले आँसु पुस्दै भने, अब म जान्छु ल। हुन्छ बाबु, जा, आफ्नो ख्याल राख्नु है। सानो बुवाले भन्नुभयो। मैले हुन्छ भन्दै नचाहँदै नचाहँदै बिदाईका हात हल्लाउँदै एयरपोर्टभित्र छिरेँ। करिब 2 घन्टाको पर्खाइपछि हाम्रो उड्ने बेला भयो। हामी सबैजना प्लेनमा गएर बस्यौँ। केही छिनपछि प्लेन पनि उड्यो, बिरानो ठाउँमा हामीलाई लिएर। करिब 4 घन्टा 45 मिनटको यात्रापछि हामी साउदीको रियाद भन्ने ठाउँमा पुग्यौँ र प्लेनबाट ओर्लेर आफ्नो पासपोर्ट चेक गराउँदै बाहिर निस्क्यौँ। केही छिनपछि कम्पनीको गाडी लिन आयो। हामी सबैजना गाडीमा चढेर कम्पनीतर्फ लाग्यौँ। करिब 5 घन्टाको लामो यात्रापछि हामी कम्पनीमा पुग्यौँ। पहिलो दिन भएकोले कम्पनीले हामीलाई आज थकाइ मार, भोलिदेखि काममा जानुपर्छ भन्यो। त्यसपछि हामी कोठामा गई आराम गर्न थाल्यौँ। भोलिपल्ट बिहान 8 बजे कम्पनीको गाडी आयो हामीलाई लिन ड्युटी जानको लागि। त्यसपछि गाडीले हामीलाई लिएर गयो एउटा सबवे रेस्टुरेन्टमा। त्यहाँ स्यान्डविच बन्दो रहेछ। हामी त्यहीँ काममा लाग्यौँ। नयाँ भएकोले केही दिन त गाह्रो भयो, तर बिस्तारै काम जान्दै गएपछि सजिलो लाग्न थाल्यो। म कामप्रति ध्यान दिँदै गएँ। काम सिक्ने कोसिसमा मैले त कल्पनालाई पनि बिर्सिदिएछु। एक महिनापछि याद आयो मेरी कल्पनाको। म सपनाबाट बिउजेको जत्तिकै भएँ अनि हतारमा मोबाइल झिकेर कल्पनाको नम्बर डायल गरेँ, तर फोन लागेन। म निराश भएँ। केही बेर आफैलाई धिकारेँ अनि फेरि कामतर्फ लागेँ। करिब 1 घन्टापछि फेरि फोन लगाएँ। यो चोटि भने फोन लाग्यो। फोन कल्पनाले नै उठाई र भनी, हेलो, को बोल्नु भएको? उसको आवाजमा यति मिठास थियो कि मैले बोल्ने बिर्सिएर उसको आवाज मात्र सुनिरहेँ, तर ऊ भने बारम्बार त्यही प्रश्न दोहोऱ्याइरहेकी थिए। 3-4 पटक उसले सोधिसकेपछि मैले मायालु स्वरमा भने, म निश्चल, साउदीबाट। ए तिमी पो हो? उसले भनी। अनि के छ खबर, काम कस्तो चल्दैछ तिम्रो? उसले धेरै कुराहरू एकैचोटिमा सोधिरहेकी थिए। अन्त्यमा मैले एकै शब्दमा उत्तर दिएँ, सबै ठिकै छ। त्यस दिन हामीबीच धेरै गफ भयो, करिब 30 मिनट जति बोलेपछि उसले भने, अब म फोन राख्छु ल, तिम्रो पैसा पनि धेरै सकिसक्यो होला। मैले रिसाएको जस्तो गरेर उसलाई भने, यत्रो दिनपछि बोल्न पाएको छ, एकछिन त बोल न हौ, मेरो काम पनि छ, अरू कुनै दिन गरेर बोल्दा हुन्छ त। उसले यति भनेपछि मलाई पनि जिद्दी गर्न मन लागेन अनि हुन्छ भनेर फोन राखिदिएँ। भोलि फेरि फोन गर्ने बाचाका साथ म मनमा नै धेरै खुसी भएँ। कहिले भोलि हुन्छ भन्ने पर्खाइमा रातभर निन्द्रा पनि लागेको थिएन। बल्ल बल्ल उज्यालो भयो। मैले बिहानै उसको मोबाइलमा फोन हानेँ। फोन उसैले उठाए। त्यस दिन पनि धेरै गफ गरियो। म घरिघरि उसलाई जिस्क्याउँदै उसलाई भन्ने गर्थेँ, म आएपछि तिमीलाई माग्न आउँछु अनि हामी बिहे गर्नुपर्छ ल, मलाई साथ दिन्छौ नि होइन? उसले हाँस्दै भने, त्यही आश गरेर बस, तिमी आउँदासम्म म कहाँ पुगिसकेको हुन्छु। मेरो मनमा कता कता डर पैदा हुन्थ्यो उसको त्यस्तो कुराले, तर पनि आफूलाई सम्हाल्दै उसँगै हाँसेर बोल्थेँ। त्यसरी हामीबीच सधैँ गफ हुन थालेको थियो करिब 2 महिनासम्म। एक दिन मैले उसको नम्बरमा फोन गर्दा फोन स्विच अफ बतायो। मलाई डर लाग्न थाल्यो। उसले भनेको कुरा सम्झे, साँच्चै मलाई छोडेर गई त? म आफैभित्र प्रश्न उठ्यो। धेरै दिन बित्यो तर उसको कुनै पत्तो पाउन सकिनँ। दिनहरू फेरि पहिलाको जस्तो लाग्न थाल्यो।
कति गरेर सम्हालेको खुसी पलभरमै रीति जस्तो लाग्न थाल्यो। म आफैभित्र रुँदै बस्न थालेँ। मेरो एउटा साथी थियो जसलाई मैले साउदीमै भेटेको थिएँ, इटहरीको सुभाष खड्का। उसले मलाई धेरै सम्झायो, मेरो पीडालाई आत्मसात गरेर हाँस्न सिकायो, मेरो दुखेको मनलाई सम्हालेर अघि बढ्न सिकायो। तर म भने भित्रभित्रै कल्पनाको यादमा डुबिरहन्थेँ। त्यसरी उसको यादमा बिताएको पनि 14 महिना पुगिसकेछ। उसको नामको एउटा चिनो धरी मसँग थिएन, तर पनि उसकै यादमा उसलाई पाउने आशमा दिनहरू बिताइरहेको थिएँ त्यो मरुभूमिमा। सधैँ झैँ म बिहान उठेर ड्युटी जान तयार हुँदै थिएँ। मेरो मोबाइलमा अचानक घन्टी बज्यो। मैले मोबाइल हेरेँ, नचिनेको नम्बरबाट आएको रहेछ। नम्बर नेपालको थियो। मैले कुनै साथीले गरेको होला भरे कल गर्छु भनेर वास्तै गरिनँ, तर बार बार मिस कल आइरह्यो। अनि सोचेँ कसले मलाई यसरी मिस कल गर्दैछ, एकचोटि कल गरेर हेर्छु को रहेछ भन्ने सोचेर फोन गरेँ। फोन लाग्यो। निकै बेर घन्टी बजेपछि फोन उठ्यो। उताबाट आवाज आयो, के हो यत्रो मिस कल गर्दा पनि फोन गर्दैनौ त, के बिर्सिसक्यौ? मिस कल कल्पनाले गरेकी रहेछ। त्यो आवाज सुन्ने बित्तिकै मैले भने, सरी, मैले नयाँ नम्बर देखेर नगरेको, तिमी भन्ने थाहा पाएको भए एकैचोटिमा फोन गर्थेँ। यत्रो दिन कहाँ थियौ, फोन पनि अफ थियो, मैले कति फोन गरेँ तर कहिले पनि लागेन। मैले भने, म अहिले पाँच थर पहाडमा छु, बाबाले उताको घर जग्गा सबै बेचेर अहिले हामी यतै सरेको छौँ, अब यतै बस्ने हो, उसले भने। म छक्क परेँ एक्कासी यो कुरा सुन्दा। म के भनौँ मैले सोच्नै सकिनँ। अब त सायद जिन्दगीमा हाम्रो भेट होला नहोला भन्ने लाग्यो। तर ऊप्रतिको माया भने कहिले पनि मरेन। थाहा छैन मलाई उसले यति धेरै सताउँदा पनि म उसैलाई यति धेरै माया किन गर्छु। उसले मलाई उसको दिदीसँग पनि परिचय गराई। मैले दिदीलाई पनि सबै कुरा भने। दिदीले पनि मलाई धेरै सहयोग गर्नुहुन्थ्यो। कल्पनाको फोन नलाग्दा म दिदीकोमा फोन गरेर बोल्ने गर्थेँ। यसरी हामी फेरि मजाले गफ गर्न थाल्यौँ। मैले कल्पनालाई एकतर्फी माया गर्न थालेको पनि वर्षौँ बितिसकेछ। धेरै दिनसम्म बोलेपछि मलाई फेरि कल्पनालाई मेरो प्रेम प्रस्ताव राख्न मन लाग्यो। अनि मैले दिदीलाई भने। दिदीले पनि हुन्छ भन्नुभयो, किनकि कल्पनाको दिदीले मलाई नभेटेको नदेखेको भए पनि मनमा नै उहाँले आफ्नो बहिनी ज्वाइँ मानिसक्नु भएको थियो। मलाई सधैँ ज्वाइँ नै भनेर बोलाउने गर्नुहुन्थ्यो। म पनि मनमा नै रमाउने गर्थेँ उहाँले त्यसो भन्दा। तर बाध्यतामा फसेकोले म उहाँलाई त्यसो नभन्न आग्रह गर्थेँ। तर दिदी मान्नुहुन्न थियो, पछि पनि भन्नै पर्ने हो भन्दै मलाई जिस्काइरहनुहुन्थ्यो। अनि एक दिन समय मिलाएर दिदीले कल्पनालाई सोध्नु भएछ, निश्चल कस्तो लाग्छ तँलाई, धेरै माया गर्दो रहेछ उसले, कल्पनालाई भनिदिनु भनेको छ, तँ के भन्छेस्, माया गर्छेस् तँ पनि भने उसलाई किन तडपाउँछेस् भन्दै सबै कुरा दिदीले भन्नुभएछ। यति भनेपछि उसले पनि निश्चल राम्रै केटा हो, राम्रो लाग्छ, तर म उसलाई माया गर्न सक्दिनँ, मात्र एउटा साथी भएर बस्न चाहन्छु भनिछे। पछि दिदीले मैले फोन गर्दा सबै कुरा सुनाउनु भयो। मलाई नरमाइलो त लागेको थियो, तर रुन मन भन्ने लागेन, किनकि मलाई दुःख अनि पीडामा रमाउने बानी परिसकेको थियो। उसले मलाई माया गर्दिन भन्ने जान्दा जान्दै पनि उसको पछि लागेर आफ्नो समय बर्बाद गर्दै थिएँ म। तर पनि उसलाई बिर्सन भने कहिले सकिनँ। लामो पर्खाइमा पनि उसले मेरो मायालाई नबुझेको देख्दा साँच्चै नै मैले गलत मान्छेलाई रोजेछु भन्ने सोच आउन थाल्यो मनमा। तर पनि सबै कुरालाई बिर्सिएर उसैलाई माया गरिरहेँ। तर मैले फेरि प्रेम प्रस्ताव राखेपछि ऊ फेरि पनि मसँग रिसाएर बोल्न छोडी। मैले फोन गर्छु भनेर उसले आफ्नो नम्बर पनि फेरिछे। पछि दिदीले भन्दा थाहा पाएँ अनि मैले आफैलाई धिक्कारेँ, थुइक्क मेरो भाग्य। दिदीले मलाई उसले नम्बर फेरेकी छे, अहिले अर्कै नम्बर चलाउँछ कल्पनाले भनेपछि मलाई कता कता नरमाइलो जस्तो लाग्यो। अनि मनमा नै सोचेँ, जसको मनमा मेरो लागि अलिकति पनि ठाउँ छैन, जसले मेरो माया, मेरो मनको पीडा, मेरो भावनालाई कहिले पनि बुझ्दैन र बुझ्ने कोसिस पनि गर्दैन, आज उसकै लागि परदेशको बिरानो ठाउँमा आफूलाई आँसुमा डुबाएर बाँचिरहेको छु। हरपल उसैलाई सम्झिरहेको छु। आखिर किन मैले उसलाई बिर्सन सकिरहेको छैन? म आफ्नै मनसँग प्रश्न गरिरहेको थिएँ। दिदीसँग भने सधैँ गफ हुन थाल्यो मेरो। दिदीले कल्पनाको बारेमा सबै कुरा सुनाउने गर्नुहुन्थ्यो। कहिलेकाहीँ दिदीले कल्पनासँगै भएका बेला मिसकल गर्नुहुन्थ्यो अनि म पनि दिदीको मिसकल आएपछि फोन गरिहाल्थेँ। सायद कल्पनासँग बोल्न पाउँछु कि भन्ने झिनो आश थियो मनमा। दिदीले मेरो मनको पीडा अनि भावनालाई बुझ्नु भएको थियो सायद, त्यसैले होला दिदीले कहिलेकाहीँ कल्पनासँग बोल्ने भनेर सोध्ने गर्नुहुन्थ्यो। म निराश भाषामा भन्ने गर्थेँ, हुन्छ यदि उनलाई मसँग बोल्न मन लागेको भए दिनुहोस् त। अनि दिदीले फोन कल्पनालाई दिँदै भन्नुहुन्थ्यो, ला बोल। तर उसले झर्केर भन्थे, किन बोल्नु म त्योसँग, म त्यसको नाम पनि सुन्न चाहन्न। मैले फोनबाट यो सब सुनिसकेको हुन्थेँ, तर पनि दिदीको मन दुखाउन चाहन्नथेँ। त्यसैले भन्ने गर्थेँ, अहिले फोनको टावर छैन, मैले केही बुझिरहेको छैन दिदी, पछि कुरा गर्छु भनिदिनुहोस् है।
हामी बीच एउटा दिदीभाइको जस्तो सम्बन्ध बनिसकेको थियो। म सधैँ फोन गर्न थालेँ दिदीलाई। कल्पनाले पनि मैले फोन गरेर दिदीसँग गरेको गफहरू सुनेर बस्थेँ, तर केही बोल्दिनथेँ। तर म भने सधैँ दिदीसँग आफ्नो भन्दा धेरै कल्पनाकै कुरा गर्ने गर्थेँ। यसरी हामी दिदीभाइ बीच धेरै दिनसम्म गफ भयो। दिदीले पनि मलाई धेरै विश्वास गर्नुहुन्थ्यो। एक दिन गफ गर्दा गर्दै अचानक दिदीले कल्पनाको नम्बर दिम भनेर सोध्नुभयो। मैले पनि दिदीको कुरालाई नाइ भन्न सकिनँ। त्यसमाथि कल्पनाको नम्बर नाइ कसरी भनौँ? अनि मैले भने हुन्छ दिनुहोस् न त। दिदीले नम्बर दिनुभयो। मैले पनि कल्पनाको नम्बरलाई प्राइभेट नम्बर भनेर सेभ गरेँ, तर फोन गर्ने आँट भने कहिले आएन। यसरी नै कल्पनाको दिदीसँग फोनमा दुःख सुखका कुरा गरेर बिताएको पनि धेरै दिन भइसकेको थियो। कल्पनाको जन्मदिन पनि नजिक आइरहेको थियो। म उसको जन्मदिनमा जहिले पनि शुभकामना दिने गर्थेँ र त्यति बेला भने कुन तरिकाले उसलाई जन्मदिनको शुभकामना दिउँ म सोचिरहेको थिएँ। धेरै बेर सोचेपछि दिमागमा केही आइडिया आयो। यसपालि उसको जन्मदिनमा एउटा यस्तो म्यासेज लेखेर पठाउने सोच आयो कि जुन म्यासेजले उसको मन पग्लियोस् र मेरो मायालाई बुझ्न सकोस्। मैले धेरै लामो म्यासेज तयार त पारेँ, तर उसलाई पठाउने हिम्मत भने आएन। अब के गरौँ म सोच्न थालेँ। त्यतिकैमा मलाई मेरो इटहरीको साथीको याद आयो, जो 2 महिना अघि मात्र घर गएको थियो। मैले साथीलाई फोन गरेर सबै कुरा सम्झाएँ अनि त्यो म्यासेज कल्पनाको नम्बरमा पठाउन लगाएँ। तर कल्पनाले फोन गरी भने नउठाउन भनेर मैले साथीलाई म्यासेज पठाइदिएँ। उसले पनि मैले भने अनुसार नै गर्यो। त्यो म्यासेज हेरेर कल्पनाले मेरो साथीलाई धेरैचोटि फोन गरिछे, तर मैले नउठाउन भनेको कारणले साथीले उसको फोन उठाइन। तर पनि कल्पनाले बार बार फोन गरिरहेपछि साथीले मलाई सोध्यो, म के गरौँ, मलाई दिक्क लगाइसके भन्दै भन्न थाल्यो। अनि मलाई पनि अब धेरै सताउन मन लागेन। अनि साथीलाई भने हुन्छ फोन उठा अनि सबै कुरा भनिदे भने। उसले फोन उठाएर मैले म्यासेज लेखेर पठाउन लगाएको त भनेछ नै, साथमा मैले कल्पनाको यादमा रुँदै बिताएका हरेक पल अनि मेरो साँचो मायाको बारेमा पनि सबै भनेछ। केही छिनपछि साथीले मलाई फोन गरेर भन्यो, कल्पनालाई फोन गर। मैले मानिनँ, किनकि म्यासेजको कारणले ऊ झन् रिसाएकी होली भन्ने लाग्यो मलाई। मैले फोन गरिनँ। एकछिनपछि कल्पनाको दिदीको मिसकल आयो। मैले दिदीलाई फोन गरेँ। दिदीले पनि त्यही भन्नुभयो जुन मेरो साथीले मलाई भनेको थियो, कल्पनालाई फोन गर्नु भनेर। आखिर कुरा के भएको थियो मैले बुझ्न सकिनँ। मैले दिदीको कुरा पनि मानिनँ र भने उसले मिसकल गरी भने अनि कल गर्छु, नत्र कल गरेर उसलाई बेकारमा किन डिस्टर्ब गर्नु। मैले यति भनेपछि दिदीले टाउको दुखेको बहाना गरी म बोल्न सक्दिनँ भन्दै कल्पनाको हातमा मोबाइल थमाइदिनु भयो। अनि त बोल्न बाध्य भएँ। उताबाट मायालु स्वरमा आवाज आयो, के हो हामीसँगै चाहिँ नबोल्ने हो र? I love you Kalpana. मेरो पहिलो शब्द नै यही आयो मुखबाट। ऊ केही बोलिन, चुप भइरही। मैले फेरि भने, मेरो जवाफ किन नदिएको, अब त बोला, कि तिमी मलाई अलिकति पनि माया गर्दिनौ त? मैले यति भनेपछि मलाई केही दिनको समय दिन सक्छौ उसले भने। मैले भने हुन्छ, तर धेरै दिन नलगाऊ है। फेरि सोधेँ, अबदेखि फोन गरौँ कि नगरौँ? गर, तर मेरो दादाले थाहा नपाओस्, अनि फोन गर्दा राति 8 बजे पछाडि गर ल उसले भने। मैले बुझिहालेँ ऊ आफ्नो परिवारदेखि डराएकी रहेछ। त्यसरी फेरि हाम्रो कुरा हुन थाल्यो। 4 दिन जति भएको थियो उसले समय मागेको, तर कुनै उत्तर आएको थिएन। अनि 4 दिनपछि मैले फेरि सोधेँ, तर यसपटक भने उसले उत्तर दिए, I love you too Nischal. उसको I love you सँगै मेरा सबै खुसीहरू यसरी चलबलाउन थाले कि मेरो खुसीको सीमा नै रहेन। मेरा हरेक इच्छा जुन मेरो मनमा वर्षौँदेखि गुम्सिएर बसेका थिए ती सबै एकै पलमा पुरा भएको जस्तो लाग्यो। म धेरैभन्दा धेरै खुसी थिएँ। हामी बीच दिनै गफ हुन थाल्यो। हामी बीच माया पिरतीको कुराहरू हुन थाल्यो। ऊ पनि धेरै खुसी थिए। एक दिन मैले फोन गरिनँ भने मिसकल गरेको गरे गर्थे जबसम्म मैले कल गर्दिनँ। ऊ पनि धेरै नै खुसी थिए अनि दिदी पनि। उसले पनि मलाई धेरै माया गर्थे तर देखाउन चाहन्नथे। तर म सधैँ उसलाई जिस्काइरहन्थेँ, आखिर मेरो माया स्वीकार्नु नै थियो त, यत्रो वर्षसम्म किन तडपायो भन त, मेरो मायाको परीक्षा लिइरहेको थियो। यस्तै यस्तै कुराहरू गरेर जिस्काउने गर्थेँ। ऊ पनि हो भन्दै मसँग जिस्काउने गर्थे। हामी एक अर्कामा खुसीमा रमाउने गर्न थाल्यौँ। मैले घरमा बाबा आमासँग कल्पनाको बारेमा कुरा पनि गरेँ। आमा बाबाले पहिला त त्यति टाढा भनेर अलि नमिल्ने जस्तो कुरा गर्नुभयो, तर पछि मैले नमानेपछि हुन्छ पहिला घर आइजाने कुरा गरौँला भन्नुभयो। लगभग आधी कुरा मिलिसक्यो भन्ने कुरामा म ढुक्क भएँ। अनि कल्पनासँग मेरो भेट कहिले होला भनी दिन गन्दै बस्न थालेँ। मन एकदम धेरै आत्तिएको थियो। उसलाई भेट्नको लागि साह्रै बेचैन थियो। कल्पनाले फेसबुक चलाउँदैन थिए। मैले उसलाई फेसबुक चलाउन अनुरोध गरेँ। केही दिन त उसले मानेकै थिएन, तर मेरो जिद्दीको अगाडि उसको केही लागेन। अनि फेसबुक चलाउँछु आइडी बनाइदेऊ भनी मैले पनि उसको नामको एउटा आइडी बनाएर दिएँ।
उसले फेसबुक चलाउन थाली। मलाई केही सहज भयो अनि पैसाको बचत पनि। म बेला बेला उसको फेसबुक खोलेर हेर्ने गर्थेँ, तर ऊ कसैसँग पनि त्यस्तो धेरै बोलेकी हुँदिनथी। केवल उसको आफ्नै दाइसँग मात्र बोल्ने गर्थे, जुन दाइको एकदमै डर थियो उसलाई। एक दिनको कुरो हो, कल्पनाले घरमा बाबासँग कुरा गरिछे, तर उसको बाबाले कुनै तर्क अनि कुनै प्रश्न नगरी उसको कुरालाई स्वीकार गर्नुभएछ। सायद कल्पनाको बाबाले कल्पनालाई धेरै नै विश्वास गर्नुहुन्थ्यो कि छोरीले कुनै गलत काम गर्ने छैन, जसले गर्दा उहाँले शिर झुकाउन नपरोस्। अनि उसले आफ्नो दाइलाई पनि डराउँदै सुनाइछे सबै कुरा, तर दाइले सिधै अस्वीकार गर्नुभएछ। उसले सम्झाउन कोसिस पनि नगरेको होइन, तर दाइले मान्नु भएन। तर पनि उसले ढिप्पी गरिरही, केही सिप लागेन। र उसको एक नसुनी एउटा दाइले आफ्नो बहिनीको आँसुको वास्तै नगरी यदि यस्तै जबरजस्ती गर्छस् र उसैसँग जान्छस् भने मलाई दाइ कहिले पनि नभन्नु र मेरो घरमा पाइला पनि नटेक्नु भन्नुभएछ। कल्पनाले मलाई फोन गरेर रुँदै भन्न थाली। मेरो आँखा अगाडि मेरो माया रोइरहेको थियो, तर म भने लाचार भएर उसको रुवाई हेरेर बस्न बाहेक अरू केही गर्न सकिरहेको थिइनँ। मेरो कारणले उसको परिवारसँग बिछोड होस् त्यो म चाहन्नथेँ। मैले त सबैलाई खुसी बनाएर हाम्रो सम्बन्ध बनाउने सोचेको थिएँ, तर हाम्रो सम्बन्ध गाँसिने बित्तिकै उसले आफ्नो माइती घर र मैले ससुराली गुमाउनु पर्ने थियो, जुन म कहिले पनि चाहन्नथेँ। बल्ल बल्ल त्यत्रो तपस्या अनि पर्खाइपछि पाएको माया मेरो लागि भिरमा फलेको फर्सी जस्तै भयो। न त टिप्न सक्थेँ न त छोड्न नै। के गर्ने सोच्नै सकिनँ, के गर्ने के नगर्ने म दुविधामा परेँ। अन्त्यमा कल्पनाले नै सम्झाउन थाली मलाई, तिमी चिन्ता नगर, म सबैलाई सम्झाउँछु, तिमी घर आउने बेलासम्ममा हाम्रो बिहे हुन्छ, दाइले मान्नुहुन्छ भन्दै मलाई भन्न थाली। म पनि ढुक्क भएँ, कमसेकम उसको सान्त्वना पाएर। हामी फेरि पहिलाको जस्तै साधारण भइसकेका थियौँ। मायाको कुरा अनि भविष्यको कल्पना र सँगै जीवन बिताउने कसम खाँदै एकअर्काको साथको आशमा दिनहरू बितिरहेका थिए। मेरो घर आउने दिन पनि नजिकै आइरहेको थियो। एक महिना मात्र बाँकी थियो। धेरै भएको थियो मैले उसको फेसबुक खोलेर नहेरेको। फेरि बारम्बार उसको फेसबुक खोलेर उसले मलाई र मैले उसलाई गरेको विश्वासलाई तोड्न पनि म सक्दिनथेँ। तर एक दिन उसको फेसबुक खोलेर हेर्न मन लाग्यो र खोलेँ। उसकोमा दुई चारवटा म्यासेज आएको रहेछ। मैले उसको फेसबुक खोले पनि उसको म्यासेज भने कहिले हेर्ने गरेको थिइनँ, किनकि म उसलाई आफूभन्दा पनि धेरै विश्वास गर्थेँ। त्यस दिन मलाई उसको म्यासेज नहेरी चित्तै बुझेन। मैले म्यासेज खोलेर हेरेँ। जब उसको इनबक्समा रहेको म्यासेज हेरेँ, मेरो होस उड्यो। जुन म्यासेज खै कताको साइनो पर्ने हो, उसले कल्पनालाई सोल्टिनी भनेर सम्बोधन गरेको थियो। तर मेरो भने त्यो सोल्टिनी लेखेको म्यासेज हेरेर आँखाभरि आँसु भइसकेको थियो, जुन म्यासेज मेरी कल्पनालाई लेखेको थियो। मेरो मन हजारौँ टुक्रामा परिणत हुन पुग्यो। मेरो हातबाट मोबाइल भुइँमा खस्न पुग्यो। म बेहोस जस्तो भएँ अचेत अवस्थामा। मलाई कसले कोठासम्म लिएर गयो त्योसम्म थाहा पाउन सकिनँ। केही छिनपछि होस आयो र सोच्न थालेँ, आखिर कल्पनाले किन यस्तो गरी? यदि यस्तै गर्नु थियो भने मेरो जीवनमा किन आएर मलाई रुवाई, मेरो मुटुसँग किन खेली? आखिर मेरो के गल्ती थियो? आफ्नै मनसँग प्रश्न गर्न लागे म। यत्तिका वर्षसम्म पर्खेर पाएको मायालाई 2 महिना नबित्दै आफैले सधैँको लागि त्याग्नु पर्यो। उसको नाम सुन्दा पनि रिस उठ्न थाल्यो। जब भाग्यमा माया नै लेखेको छैन भने चाहे जति नै वर्ष पर्खिए पनि त्यो माया पाउन सकिँदो रहेनछ। त्यसैले त आज माया भन्ने शब्दलाई प्राय सबैजनाले घृणाको नजरले हेर्छन्। त्यस दिनदेखि आजसम्म एक्लो जीवन बिताइरहेको छु। न त कसैको आउने आश छ, न त कसैको जाने डर।